हामी चाहिँ अब दुई चरणमा वचन सुन्नेछौँ, परिचयात्मक वचन अनि त्यसपछि मुख्य वचनको भाग हुनेछ। हजुरहरू शान्तसँग बस्नुपर्ने हुन्छ। हाम्रो ध्यानहरू परमेश्वरतर्फ खिच्न सक्छौँ यो समय। आउनुहोस्, आज म हजुरहरूको निम्ति यो परिचयात्मक वचनको भागमा हजुरहरूलाई लैजान चाहन्छु, डोर्याउन चाहन्छु, ध्यान केन्द्रित गर्न चाहन्छु। हजुरहरूसँग मोबाइल छ भने मोबाइललाई चाहिँ टर्न अफ गरिदिनुहोस् अथवा त्यो मोबाइललाई चाहिँ के गर्न सकिन्छ, हामीले लाटो बनाउन सकिन्छ है। त्यसलाई साइलेन्स मोडमा राखिदिनुहोस्। इमर्जेन्सी फोन आउने सम्भावना छ भने हजुरहरू बाहिर गएर उठाउन सक्नुहुन्छ। इमर्जेन्सी छैन भने फोन नउठाइदिनुहोस्, यसले गर्दा हामी अरूलाई बाधा हुनसक्छ। अनि भित्र बाहिर पनि धेरै नगरिदिनु होला। आवश्यक परेको छैन भने कृपया हामी 1 घन्टा चाहिँ शान्तसँग बस्न सक्छौँ। पुरा 1 घन्टा पनि हुँदैन होइन, 50-55 मिनट त जान्छ हाम्रो दुईवटा वचन गरेर। सो तपाईँहरू चाहिँ शान्तसँग बसिदिनु होला, म आग्रह गर्छु। र यो वचनको भागलाई सुरु गर्न चाहन्छु। मैले हजुरहरूलाई यो समयहरूमा चाहिँ बाइबलको पुस्तक उत्पत्तिको पुस्तकबाट सिकाउँदै आएको छु, सुनाउँदै आएको छु। मैले हजुरहरूलाई केही समय अगाडि हनोकको विषयमा सुनाएको थिएँ, उत्पत्ति 5 अध्यायबाट। त्यसरी नै हामीले 6-7बाट हामीले अहिले नोआको विषयमा सुन्दै आएका छौँ। अनि नोआको समयमा परमेश्वरले पृथ्वी होइन पापले एकदमै ग्रसित भएको पाउनुभयो। हामीलाई थाहा छ, घरेलु सङ्गतिदेखि यो कुराहरू हामी सुन्दैछौँ होइन, वचनमा सुन्दैछौँ, परिचयात्मक वचनमा सुन्दैछौँ। अनि परमेश्वरले चाहिँ त्यो सृष्टिलाई चाहिँ न्याय गर्न चाहनुभयो। अनि त्यसमा चाहिँ एकजना व्यक्ति धर्मी ठहरिनु भयो परमेश्वरको नजरमा, उहाँ नोहा हुनुहुन्थ्यो। अनि नोहा र नोआको परिवार र केही भाले र पोथी गरेर जोडी जोडी गरेर चाहिँ परमेश्वरले उड्ने पक्षीहरू र घस्रिने, दौडिने होइन ती सबै पशुहरूलाई पनि परमेश्वरले चाहिँ जतन गर्नुभयो होइन। एउटा नयाँ युगको निम्ति परमेश्वरले सङ्कलन गर्नुभयो। त्योभन्दा अगाडि परमेश्वरले नोआलाई चाहिँ जहाज बनाउन आज्ञा गर्नुभयो। नोआले जसरी परमेश्वरको आज्ञा पाएको थियो त्यो अनुसार नोआले चाहिँ जहाजलाई बनाएको हामी पाउँदछौँ। अनि त्यो जहाज अब पानी पर्ने बेला भएको छ। परमेश्वरले कसरी त्यो काम कार्य गर्नुहुन्छ भनेर हामी 7 अध्यायबाट चाहिँ थोरै हेर्नेछौँ र 8मा जानेछौँ है त। अनि 7 अध्यायको हामी 12 पदमा हेर्छौँ भने 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो है। परमेश्वरले चाहिँ पृथ्वीमा चाहिँ पानी वर्षाउनु भयो। अनि तब के भयो त हामी हेर्न सक्छौँ है। अनि म एकदम स्केप गर्दै लैजान्छु है, हजुरहरूले घर चाहिँ सम्पूर्ण अध्याय पढ्नुहोस्। अनि 7:20 देखि यहाँनिर हामी हेर्छौँ भने पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबायो। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के पृथ्वीमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। यहाँ यस्तो लेखेको। जब परमेश्वरले पानी वर्षाउनु भयो आकाशबाट 40 दिन 40 रातसम्म, अनि नोआको जहाजभित्र जतिजना प्रवेश गरेका थिए उनीहरू बाँचे। नोआ, नोआको श्रीमती अनि उनीहरूको छोरा बुहारीहरू र केही जोडी पशु पक्षीहरू त्यहाँनिर बाँच्यो। तर जतिजना ती नोआको डुङ्गामा पसेन, बाहिर रहे, जो पापमा विक्षिप्त भएको थियो, परमेश्वरको नजरमा तिनीहरू अपराधी ठहरिएका थिए। तिनीहरू परमेश्वरको विरुद्धमा घिनलाग्दा कार्यहरू गर्थे। त्यस कारणले परमेश्वरले त्यो समयमा न्याय, जल प्रलयको न्याय गर्नुभयो। त्यो 40 दिन 40 रात परेको पानीले तिनीहरू सबै नोआको जहाज बाहिर भएका सबै मानिसहरू, सबै पशु पक्षीहरू सबै नाश भएको हामी पाउँछौँ होइन। परमेश्वरले अधर्मीहरूलाई चाहिँ न्याय गर्नुहुन्छ, अधर्मीहरूलाई चाहिँ परमेश्वरले चाहिँ नाश गर्नुहुन्छ। परमेश्वर जीवन दिने परमेश्वर पनि हुनुहुन्छ भने परमेश्वरले मृत्यु पनि दिनुहुन्छ। जीवन र मृत्यु चाहिँ परमेश्वरको हातमा छ। कतिजनाले यस्तो लाग्छ होइन, मृत्यु त शैतानले ल्याउँछ भन्ने सोच आउँछ होइन, तर जीवन र मृत्यु चाहिँ परमेश्वरको हो है। त्यो छनौट गर्ने चाहिँ तपाईँ र मेरो हातको कुरा हो होइन। तपाईँ र मलाई चाहिँ स्वेच्छा दिनुभएको छ। हनोकले परमेश्वरको जीवनलाई छनौट गर्यो होइन, परमेश्वरको वचनलाई सुन्यो र परमेश्वरको आज्ञाकारी भएर ऊ हिँड्यो भने संसारको अरू मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा होइन उनीहरू गएको कारण चाहिँ उनीहरू नाश भएको हामी पाउँछौँ है, नाश भएको हामी पाउँछौँ। त्यसपछि हामी हेरौँ त अनि अगाडि बढौँ। 24 पदमा के लेखेको छ? अनि पृथ्वीमा पानी 140 दिनसम्म रह्यो। हेर्नुहोस् है, 140 दिनसम्म, 40 दिन त परमेश्वरले पानी पार्नुभयो रात दिन गरेर होइन। त्यसपछि त्यो पानी चाहिँ सुकेको छैन। 140 दिनसम्म पृथ्वी जलमग्न छ। हेर्नुहोस् त, काहीँ टुप्पो टाक्रा टापु केही पनि छैन। पृथ्वीको सबैभन्दा चुचुरो अग्लो भनेको 8848 किलोमिटर सगरमाथा पनि डुबेको थियो है। सगरमाथालाई पनि चुर्लुम्मै त्यो डुबेको थियो। याद गर्नुहोस् त, त्यहाँनिर एउटा जहाज मात्रै छ अनि त्यो चाहिँ तरर तैरिरहेको छ। अरू सबै प्राणीहरू त्यहाँ पानीभित्र डुबेर मरिसकेको छ। अनि केही अवस्था उनीहरूको केही अत्तो पत्तो छैन है, उनीहरूको नामो निशान छैन, तर त्यहाँनिर पृथ्वी डल्लै पानीले भरिएको छ। अनि नोआको जहाज चाहिँ चरर त्यहाँ चाहिँ तैरिँदैछ, तैरिँदैछ, तैरिँदैछ। याद गर्नुहोस् त, इमेजिन तपाईँले होइन, कल्पना गर्नुहोस् त कस्तो चित्र छ त्यो होइन। त्यो वास्तवमै भएको घटना हो प्रिय होइन। यो सिनेमामा देखाएको जस्तो घटना होइन। एउटा फिल्म छ होइन, सिनेमा छ, वाटर वर्ल्ड भन्ने सिनेमा छ। मैले सानो हुँदाखेरि हेरेको थियो। पृथ्वी सम्पूर्ण पानीले भरिएको छ क्या। त्यहाँनिर एउटा टापु मात्रै देखाउँछ लास्टमा, त्यहाँ त एउटा टापु पनि छैन होइन। यस्तो डरलाग्दो अवस्था छ होइन। अनि त्यहाँनिर नोआको परिवार र परमेश्वरले भन्नुभएको जति, चुन्नुभएको जति त्यहाँनिर पशु र पक्षीहरू चाहिँ नोआको जहाजभित्र चाहिँ सेफ भइरहेको छ होइन। परमेश्वरले यसरी चाहिँ आफ्ना मानिस नोआद्वारा नोआको परिवार र केही जोडी पशु र पक्षीलाई पनि उद्धार गर्नुभयो है। आज तपाईँ र म पनि उद्धार र मुक्ति पाएका छौँ। यो संसार अहिले हाँसिरहेको छ, रमाइरहेको छ होइन। सिनेमा हलमा टनाटन मानिसहरू छन्, कभर हलमा टनाटन मानिसहरू छन्, रङ्गमञ्चहरू भरिएका छन्, बार रेस्टुरेन्टहरू भरिएका छन्, तर उनीहरू चर्चमा आउँदैनन्। किनभने उनीहरू नोआले जस्तो परमेश्वरको वचन सुन्न चाहँदैन। तर तपाईँ र म नोआ जस्तो व्यक्ति हौँ आज, जो हामी परमेश्वरको वचन सुन्छौँ र परमेश्वरसँग हिँड्छौँ। यो हाम्रो निम्ति खुसी र आनन्दको कुरा हो है। र हामी 8 पदमा हामी जानेछौँ। म यसलाई छिटो छिटो सक्नेछु, मलाई 10 मिनट मात्रै प्राप्त भएको छ आज। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाउनु भयो र पानी घट्न लाग्यो है। अब बिस्तारै परमेश्वरले ती जहाजमा भएको मानिसहरूलाई चाहिँ उद्धार गर्नुभएपछि अब उनीहरूको वासस्थानको निम्ति होइन त्यो पानी सुकाउनु आवश्यक छ र परमेश्वरले त्यहाँ चाहिँ बतास चलाउनु भयो। त्यसपछि त्यो पानी सुक्दै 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 गएको छ है। अनि हामी 8:14 हेरौँ। अनि दोस्रो महिनाको 27औँ दिनमा जमिन पूर्ण रूपले सुक्यो। अब पानी पूर्ण रूपले सुकेको छ है। अनि त्यहाँ जमिन देखा परेको छ। अनि हेर्नुहोस् त 15मा चाहिँ, तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरो पत्नी, तेरा छोराछोरी र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पक्षी दुवै र घस्रने जन्तुहरूलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। आमेन है, आमेन। यहाँनिर परमेश्वरले जोडी जोडी गरेर मानिसको पनि त्यहाँ जोडी छ है, नोआको पनि जोडी छ, नोआको छोराहरूको पनि जोडी छ, बुहारीहरू छ, पशुको पनि जोडी छ, एक एक जोड छ, सात सात जोड पक्षीहरू पनि छ, शुद्ध र अशुद्ध गरेर हरेक जोडी छ त्यहाँनिर।
अनि परमेश्वरले त्यहाँ उत्पत्तिको पुस्तकमा जसरी आदमलाई आशिष गर्नुभयो नि, त्यसरी नै मानिसलाई फेरि आशिष गर्नुभएको छ। बढ्दै वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले एउटा नयाँ रूपले चाहिँ होइन, जल प्रलयपछि एउटा खुला जमिन दिनुभएको छ, त्यहाँ चाहिँ मानिसलाई वृद्धि हुँदै जानु भनेर परमेश्वरले आशिष गर्नुभएको आफ्नो मानिसहरूलाई होइन, आफ्नो वचन सुन्ने, आफूसँग हिँड्ने धर्मी परमेश्वरको आज्ञाकारीहरूलाई परमेश्वरले नोहा र नोहाको परिवारलाई चाहिँ अनि नोहासँगै ती बिउ पशुपक्षीहरूलाई पनि आशिष दिनुभएको हामी पाउँछौँ। परमेश्वरले घरलाई आशिष दिनुहुन्छ प्रिय हो है, तपाईँ र मलाई परिवारलाई आशिष गर्नुहुन्छ। यहाँनिर हामी हेर्छौँ भने बाइबलमा घर, श्रीमान र श्रीमती एकदमै यो परमेश्वरले बनाउनु भएको प्रतिष्ठान हो। यो कुनै मानिसले सुरु गरेको प्रतिष्ठान होइन। विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको प्रतिष्ठान हो। अनि बाइबलमा हेर्छौँ भने विवाह तोड्नु चाहिँ पाप हो, परिवार तोड्नु पाप हो है। त्यस कारणले हामी चाहिँ यहाँनिर परमेश्वरले भन्नुभयो जस्तै बढ्दै र वृद्धि हुँदै चाहिँ जाऊ भनेर परमेश्वरले यहाँ पनि आशिष गर्नुभएको छ। त्यत्रो 140 दिनसम्म नोहाको परिवारहरू के गर्दै थियो होला जहाजमा? कसैले भन्नु सक्नुहुन्छ के गर्दै थियो होला उनीहरू? है, पानी सुक्यो कि भनेर एकपल्ट त उनीहरू पहिला कागलाई उडाएको छ, त्यो काग फर्केर आएको छैन। तर त्यसपछि ढिकुरलाई उडाएको छ, जुन चाहिँ ढिकुर चाहिँ फर्किँदै आउँदै होइन, नोहाको त्यो उसमा चाहिँ ढिकुर चाहिँ सहभागी भएको छ, तर काग फर्केर आएको छैन होइन। हामी पनि काग जस्तो होइन, तर फर्किने पश्चातापी, परमेश्वरमा फर्किने मानिसहरू। अनि हाम्रो विवाहहरूमा पनि हामी पुनर्स्थापना गर्नुपर्छ, हाम्रो परिवारमा पनि मेलमिलाप गर्नुपर्छ अनि परमेश्वरको महिमा गर्नुपर्छ। नोहा र नोहाको परिवारले चाहिँ पानी जहाजभित्र के गरेको थियो म तपाईँहरूलाई भन्छु। उनीहरूले सङ्गति गरेको थियो। त्यो पानी जहाजभित्र उनीहरू प्रार्थना गरेर समय बिताउँथे। प्रिय नोहा त्यहाँनिर छ, याद गर्नुहोस् त, अरू मान्छे भए भए प्रार्थना गर्थेन होला, तर नोहा परमेश्वरसँग हिँड्ने व्यक्ति, उसले प्रार्थना गरेको छ, उसको परिवार पनि उसँग सहभागी भएको छ। अनि उनीहरू प्रार्थनामा चाहिँ ती 140 दिन अझै बढी छ होइन, 5 महिना तिनीहरूले रात दिन त्यहाँ प्रार्थना गरेको हामी पाउँछौँ। उनीहरू परमेश्वरको भजन आराधना गरेको हामी त्यहाँ पाउँछौँ। अनि उनीहरूले परमेश्वरको महिमा गरेको हामी पाउँछौँ है, परमेश्वरको आज्ञा पालन गरेको हामी त्यहाँ पाउँछौँ। परमेश्वरको आज्ञामा जिएको पानी जहाजभित्र त्यो सानो होइन परिधिभित्र पनि उनीहरू परमेश्वर विशाल होइन असङ्ख्य, हामी परमेश्वरको अनन्ततालाई बुझ्नै सक्दैनौँ, तर पनि त्यस्तो अनन्तताको परमेश्वरलाई नोहाले त्यो सानो जहाजभित्र होइन आराधना गरिरहेको थियो। आज तपाईँ र मेरो पनि सानो परिवार होला, आज हामीसँग प्रशस्त धेरै कुराहरू नहोला, तर जब हामी परमेश्वरको महिमा, आदर, प्रशंसा, आज्ञाकारी परमेश्वरलाई दिन्छौँ, सबै कुरा चाहिँ परमेश्वरको हो, परमेश्वरलाई दिन्छौँ, अनि परमेश्वरसँग हामी त्यो नोहा जस्तै सानो जहाजमा पनि अटेको छ। तपाईँ र म पनि हामी परमेश्वरको हाम्रो घरमा, हाम्रो मण्डलीमा चाहिँ आराधना, महिमा र प्रशंसा गर्न सक्छौँ, ताकि परमेश्वरले होइन आफ्नो महिमा आफ्नो दुलही मण्डलीबाट चाहिँ लिन सकेको छ। तपाईँ र म अमूल्य छौँ प्रिय परमेश्वरको नजरमा। हामी कमजोर होला, हामीसँग राम्रो स्वास्थ्य नहोला, हामीसँग धन सम्पत्ति नहोला, तर पनि ती भएकाहरूभन्दा पनि अनन्तको परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको छ। जसरी नोहालाई परमेश्वरले त्यो डुङ्गाद्वारा बचाउनु भयो, उद्धार गर्नुभयो, आज तपाईँ र मलाई चाहिँ मण्डलीमा शरीरको रूपमा राख्नुभएको छ। अनि नोहाले जस्तै, नोहाको परिवारले जस्तै हामी एकता भएर आफ्नो घरमा, मण्डलीमा अनि परमेश्वरको महिमा गर्छौँ। आमेन। जय मसीह, धन्यवाद। हुन्छ, बाँकी समय पास्टर निरजले लिनुहुन्छ। उहाँले प्रार्थनाको विषयमा सिकाउँदै हुनुहुन्छ, आज पनि उहाँ निरन्तर हुनुहुन्छ। हुन्छ, हामी उहाँलाई स्वागत गरौँ।
जय मसीह, जय मसीह। सबैजना आराम हुनुहुन्छ? आमेन। ओके, प्रभुलाई धन्यवाद भएको होस्। हामी आराम छौँ, हैन? प्रभुले नै हामीलाई स्वास्थ्य दिनुहुन्छ अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। हामीले चाहिँ केही हप्तादेखिबाट विशेष गरी हाम्रो मण्डलीको विषय विश्वासीहरूको चाहिँ हामी कतिजना छौँ अनि यो नयाँ वर्षसँगै हैन कतिजना अन्त्य मण्डली जानुभएको छ हैन। त्यस कारणले गर्दाखेरि एउटा जान्नको लागि र बुझ्नको निम्ति सँगै हजुरहरूको बर्थडेहरू, एनिभर्सरीहरू थाहा पाउनको निम्ति पनि हामीले केही कुराहरू टिपोट गरिरहेका छौँ र पछाडिपट्टि हामीसँग तपाईँहरू जाने बेलामा चाहिँ ढड्डा छ, हाम्रो सुमन सरले त्यसलाई लिनुहुन्छ र तपाईँहरूले आफ्नो नाम, आफ्नो फोन नम्बर र आफ्नो जन्ममितिहरू तपाईँहरूले दिन सक्नुहुन्छ, तपाईँहरूको एनिभर्सरीहरू तपाईँहरूले दिन सक्नुहुन्छ ताकि हामी तपाईँहरूलाई विस गर्न सकौँ, किनकि हामी सबैजना एउटै मण्डलीको सदस्यहरू हौँ, आमेन। हामी एउटै परिवारको सदस्यहरू हौँ अनि एकअर्काको विषयमा बुझ्नु जान्नु चाहिँ अत्यन्तै महत्त्व राख्दछ यी कुराहरूले। अनि त्यसको लागि तपाईँहरूले अन्तिममा हाम्रो सुमन ब्रदरलाई तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। धेरैजनाले टिपाइसक्नु भएको छ र कतिजनाले टिपाउन बाँकी छ। हजुरहरूले चाहिँ कृपया आफ्नो परिवारको सदस्यहरूको नाम, हजुरहरूको बर्थडे डेट तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। हुन्छ, हामीले भर्खरै नोआको विषयमा हामीले धेरै कुराहरू सिक्यौँ अनि नोहा चाहिँ परमेश्वरद्वारा उनी धर्मी घोषित गरिएका थिए हैन। उनी आफैद्वारा भन्दा पनि हैन, उनले चाहिँ परमेश्वरको प्रतिज्ञामा विश्वास गरे र जसको कारणले गर्दाखेरि नोहा चाहिँ धर्मी ठहरिए। उनी पनि हामी जस्तै मानिस थिए हैन र, हैन, उनी पनि हामी जस्तै मानिस थिए, उनी कुनै छुट्टै ग्रहबाट आएको व्यक्ति थिएनन्, तर पनि हैन उनले परमेश्वरमा विश्वास गरे र उनी धर्मी ठहरिए। र अत्यन्तै सुन्दर कुराहरू हामीले यी दिनहरूमा सिक्दै आइरहेका छौँ। हामी आज पनि विशेष गरी प्रार्थनाकै विषयमा हामी हेर्नेछौँ। हजुरहरूले मसँगै पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 7 देखिबाट 8 सम्म हजुरहरूको आफ्नो बाइबलमा पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तर अशुद्ध र बुढी स्त्रीहरूका दन्ते कथाहरूलाई इन्कार गर। पावलले विशेष गरी आफ्नो तिमोथीलाई, आफ्नो चेलालाई हैन, उनले यहाँनिर सिकाउँदैछन् कि तर अशुद्ध र बुढी स्त्रीहरूका दन्ते कथाहरूलाई इन्कार गर अनि भक्तिको निम्ति आफैलाई साधना गर। अनि 8 पदमा हामी हेर्छौँ भने शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। आमेन, आमेन। ओके, बोल्नुहोस् है। विशेष गरी हामी जब पनि यो खण्डहरूलाई हामी हेर्छौँ भने पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 7 पद र 8 पद हामीले भर्खरै पढ्यौँ अनि यहाँनिर चाहिँ विशेष गरी भक्तिको निम्ति साधना भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। र जब पनि यो साधना भन्ने शब्दलाई हामी अझै यसलाई चाहिँ यसको पर्यायवाची शब्दहरू केलाउँछौँ भने अनि यसले कसरत हैन अझै भन्ने हो भने अनि यसले चाहिँ विशेष गरी जब ग्रिकमा गएर हामी यसलाई हेर्छौँ भने यो साधना भन्ने शब्दको निम्ति जिम्न्याजो भन्ने शब्द चाहिँ ग्रिकमा प्रयोग गरिएको छ। अनि यहीद्वारा नै हैन विशेष गरी अहिले हैन जिमहरू हैन हामी देख्छौँ नि, मानिसहरूले आफ्नो शरीरलाई सुगठित बनाउनको निम्ति जिमहरू जाने गर्दछन्। अनि यही शब्दबाट, यही जिम्न्याजो भन्ने शब्दबाट चाहिँ यो हैन जिम्नेसियम भन्ने शब्द आएको छ। अनि जुन जिमहरू हामी देख्छौँ विशेष गरी शरीरको कसरत गर्नको निम्ति, शरीरलाई सुगठित बनाउनको निम्ति, स्वास्थ्य बनाउनको निम्ति मानिसहरूले त्यहाँ गएर परिश्रम गर्छन् हैन, आफ्नो पसिनाहरू बगाउँछन्। अनि एकदमै त्यहाँनिर धेरै कुराहरू साधनहरू हुन्छन् जसले गर्दाखेरि उनीहरूले आफ्नो शरीरलाई हैन स्वास्थ्य बनाउनको निम्ति हैन एक हिसाबले भन्यो भने सुगठित बनाउनको निम्ति उनीहरूले त्यो कुराहरू गर्छन्। अनि त्यही शब्द चाहिँ विशेष गरी यो साधना भन्ने शब्द हो। र पावलले चाहिँ तिमोथीलाई यहाँनिर यो भन्छन् कि तिमी चाहिँ बुढी स्त्रीको हैन अशुद्ध किसिमको त्यो दन्ते कथाहरूमा तिमीहरू चाहिँ आफ्नो समय व्यतीत नगर, त्यो कुराहरूलाई इन्कार गर, ती दन्ते कथाहरूलाई इन्कार गर। र विशेष गरी त्यो समयमा जुन बेलामा तिमोथी जिउँथे अनि त्यो बेलामा चाहिँ एकदमै मानिसहरू एकदमै हैन दन्ते कथाहरूमा उनीहरूले विश्वास गर्दथे।
हैन, वास्तवमै पास्टर राजनले एकचोटि उहाँले भन्नुभयो थियो, दन्ते कथा भनेको चाहिँ दाँतबाट सुरु भएर दाँतमै गएर अन्त्य हुनेलाई चाहिँ दन्ते कथा भन्छ अरे, हैन। दाँतबाट सुरु गर्ने अनि दाँतमै गएर अन्त्य गर्ने भन्नुको मतलब कसैले हैन कुनै जोक्सहरू भन्छ हैन, त्यो एक काल्पनिक टाइपको हुन्छ त्यो कुराहरू, अनि त्यो लास्टमा गएर हाँस्छ अनि हा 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 गरेर हाँस्दाखेरि दाँत देखिन्छ नि त हैन, अनि दाँतमै गएर अन्त्य हुन्छ दन्ते कथा। त्यस्तो कुराहरूलाई चाहिँ तिमीहरूले इन्कार गर, तर तिमीहरू चाहिँ भक्तिको निम्ति साधना गर, हैन, भक्तिको निम्ति तिमीहरूले कसरत गर, हैन, भक्तिको निम्ति तिमीहरूले चाहिँ जिम गर, हैन। जिम जाँदाखेरि हामी शरीरलाई सुगठित बनाउँछौँ, त्यसरी नै भक्तिको निम्ति तिमीहरूले चाहिँ साधना गर भनेर चाहिँ विशेष गरी पावलले तिमोथीलाई सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो भक्ति भन्नु हैन, भक्ति भनेको चाहिँ के हो त अब हैन? भक्ति त भन्नुभयो पावलजीले हैन, तिमोथीलाई भक्तिमा साधना गर त भन्नुभयो। र यो भक्ति भनेको चाहिँ के हो त? अनि भक्ति भनेको चाहिँ ख्रिस्ट जस्तै हुनु, हैन, ख्रिस्ट जस्तै हुने कुराको निम्ति तिमीहरू के गर? साधना गर। ख्रिस्ट जस्तै हुने कुराको निम्ति हैन, हामी कसरी ख्रिस्ट जस्तै हुन सक्छौँ? जसरी हैन हामी संसारमा हेर्छौँ भने त्यो संसारको बडी बिल्डरहरू जस्तो बन्नको निम्ति मानिसहरूले जिम गर्छन्, हैन, स्वास्थ्य हुनको निम्ति उनीहरूले जिम गर्छन्, त्यो कुराको निम्ति उनीहरू जिम गर्छन् भने त्यसरी नै हामी ख्रिस्ट जस्तै हुनको निम्ति पनि परमेश्वरले विभिन्न स्रोत साधनहरू उहाँले राखिदिनु भएको छ। जब हामी त्यसलाई अभ्यास गर्छौँ, जब हामी त्यसलाई दैनिक रूपमा हैन, त्यसलाई चाहिँ हामी हाम्रो दैनिक जीवनमा कसरतको रूपमा हामी त्यसलाई लिन्छौँ भने अनि त्यसले चाहिँ हामीलाई ख्रिस्ट जस्तै बनाउँछ। हामी क्रिस्चियनहरू हौँ, हैन, ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हौँ, अनि हामी ख्रिस्ट जस्तै हुनको निम्ति हैन हामी बोलाइएका छौँ। अनि ख्रिस्टले पनि त्यही भन्नुभएको छ, तिमीहरू चाहिँ म जस्तै हो, हैन। ख्रिस्टले त्यो कुराहरू उहाँले सिकाउनु भएको छ र त्यही कारणले गर्दाखेरि हामी उहाँ जस्तो हुनको निम्ति हामी भक्तिको साधना गर्छौँ, हैन। त्यही भएर हामी चाहिँ हैन उहाँ जस्तै हुनको निम्ति हामी भक्तिको निम्ति कसरत गर्छौँ, हैन। त्यो कुरा चाहिँ विशेष गरी पावलले तिमोथीलाई सिकाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। एउटा कुरा याद गर्नुहोस्, जब कुनै मान्छे जिममा जान्छ अनि ऊ जिममा गइसकेपछि उसले एक दिन दुई दिन गर्छ, अनि 3 दिनपछि चाहिँ ओ एकदम त्यो त एकदम थकै लाग्दो हुँदो रहेछ त्यहाँ गएर त, हैन, मेरो शरीर पनि गल्या छ, हैन, राम्रो कुरा भन्दा पनि नराम्रो कुरा मैले धेरै चाहिँ अनुभव गरिराखेको छु यो 2-3 दिनमा भनेर उसले बिचमै हैन त्यो जिमलाई उसले छोडिदियो भने अनि के त्यसले असल हुन्छ त? अवश्य पनि हुँदैन नि त, हैन। उसले त निरन्तर जिम गरिराख्नुपर्छ। मैले सुनेको हैन, कुनै मान्छेले जिम गर्यो अनि बिचमा उसले छोड्यो भने पहिला उसको ज्यान जस्तो थियो त्योभन्दा पनि खतम भएर निस्किन्छ अरे कि, हैन। त्यसको निम्ति उसले निरन्तर जिम गर्नुपर्छ। अनि त्यही कुरा चाहिँ हैन हाम्रो भक्तिपूर्ण जीवनको निम्ति कसरत गर्ने कुरा त्यो कुरामा पनि लागू हुन्छ। त्यही भएर भजन सङ्ग्रह 1 अध्यायमा भजन सङ्ग्रहका लेखकले भन्छन् कि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, हैन, भक्तिहीनहरूको मार्गमा, पापीहरूको मार्गमा ऊ खडा हुँदैन, गिल्ला गर्नेहरूको माझमा ऊ बस्दैन, तर उसको आनन्द केमा हुन्छ? परमप्रभुको व्यवस्थामा हुन्छ, परमप्रभुको वचनमा हुन्छ उसको आनन्द। उसले दिनरात परमप्रभुको वचनलाई के गर्छ? मनन गर्छ, हैन। एक दिन मात्रै होइन, त्यो जिम गएर 3 दिनपछि छोड्ने व्यक्ति जस्तो होइन, तर उसले दिनरात हरेक दिन, आज भोलि पर्सि, निका पर्सि, त्यसपछिको पर्सि निरन्तर यो कुरालाई उसले अभ्यास गर्छ भने तब मात्रै हैन हाम्रो आत्मिक जीवनमा हैन त्यसले सही किसिमको प्रभाव पार्दछ। अनि त्यही कुरा चाहिँ भजन सङ्ग्रहका लेखकले भन्छन् कि तिमीले निरन्तर, त्यो व्यक्ति धन्य व्यक्तिले चाहिँ निरन्तर दिनहुँ हर पल हर क्षण उसले हैन परमप्रभुको वचनलाई मनन गर्छ। त्यति मात्रै होइन, ऊ अब त्यही अनुसार जिउँछ अनि तब त्यसले चाहिँ फल फलाउँछ, तब मात्रै त्यसले फल फलाउँछ। यदि हामी परमेश्वरको वचन सुन्दैनौँ, परमप्रभुको वचनलाई हामी मनन गर्दैनौँ भने हामीले फल फलाउन सक्दैनौँ। अनि त्यही भएर फल फलाउने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, हैन। विश्वासी जीवनमा फल फलाउने कुरा महत्त्वपूर्ण हो र त्यसको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ परमप्रभुको वचनलाई सुन्नु नै हो, हैन। परमप्रभुको वचनलाई सुन्नु नै हो। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? केवल परमप्रभुको वचन अनुसार जिएर नै हो। हैन, एउटा विश्वासीले आत्मिक फलहरू कसरी फलाउन सक्छ? केवल परमप्रभुको वचन अनुसार जिएर नै हो। दाखको बोटसँग जोडिएर नै हो। दाखको बोट को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रिस्ट हुनुहुन्छ। अनि यूहन्ना 1 अध्यायको 1 पदले के भन्छ? येशू ख्रिस्ट चाहिँ वचन हुनुहुन्छ। बुझ्नुभयो? अब त्यो कनेक्सनलाई मिलाउँदै लिएर आउनुहोस् त।
दाखको बोटसँग जोडिने मात्रै हामी फल फलाउन सक्छौँ। दाखको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ। जब हामी वचनसँग जोडिन्छौँ, जब हामी वचनसँग निरन्तर जोडिन्छौँ अनि तब मात्रै हामी फल फलाउन सक्छौँ। त्यही भएर हाम्रो आत्मिक जीवनलाई हामी साधना गर्नु भन्नुको मतलब त्यहाँनिर जिममा धेरै कुराहरू हुन्छन्। हातको एक्सर्साइज गर्न छुट्टै कुरा हुन्छ, खुट्टाको एक्सर्साइज गर्न छुट्टै हुन्छ, होइन, मसल्सहरू बनाउनको निम्ति छुट्टै एक्सर्साइज हुन्छ। त्यसरी नै होइन परमेश्वरको भक्तिको साधना गर्नको निम्ति पनि हामीलाई विभिन्न कुराहरू परमेश्वरले, विभिन्न स्रोतहरू परमेश्वरले उपलब्ध गराइदिनु भएको छ। पहिलो कुरा भनेको चाहिँ वचन हो। पहिलो कुरा भनेको चाहिँ वचन हो। होइन, वचनलाई जब पुलपिटबाट प्रचार हुन्छ, मसँग परमेश्वरले उहाँले दिनुभएको वचन छ, बाइबल छ, अनि यो सित्तैमा मेरो निम्ति उपलब्ध छ, होइन। सायद हामीले 350, 450, 650 खर्च गऱ्यौँ होला। यो बाइबलको जुन वचनहरू यहाँभित्र छ त्यसको तुलनामा त्यो 350, 650 केही पनि होइन, होइन। जब यो वचनलाई म अध्ययन गर्छु मेरो व्यक्तिगत जीवनमा, जब म यसलाई दिनौँ यसलाई अध्ययन गर्छु भने अनि यसले मेरो भक्तिपूर्ण जीवनमा अथवा ख्रीष्ट जस्तै हुने कुरामा चाहिँ यसले सहायता पुर्याउँदछ, होइन। यो चाहिँ प्रमुख कुरा हो। परमेश्वरको वचनलाई म दिन प्रतिदिन म यसलाई पढ्छु, दिन प्रतिदिन म यसलाई अध्ययन गर्छु। जसरी शरीरलाई सुगठित बनाउनको निम्ति जिममा होइन त्यो डम्बेल के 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 भन्छ नि होइन, त्यो उठाउँछ होइन मान्छेहरूले, त्यो दिन प्रतिदिन गर्छ। एक दिन, दुई दिन, तिन दिन गरेर छोड्यो भने के हुन्छ? केही पनि फरक पार्दैन त्यो कुराले। त्यसरी नै मेरो विश्वासी जीवनमा पनि, मेरो आत्मिकी जीवनमा पनि म ख्रीष्ट जस्तै हुनको निम्ति मैले के गर्नुपर्छ? दिनहुँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। दिनहुँ परमेश्वरको वचनलाई म अध्ययन गर्छु, यसलाई म मनन गर्छु। त्यति मात्रै होइन, मैले बारम्बार यो कुरा भन्ने गर्छु, जबसम्म म यसलाई मेरो जीवनमा व्यवहारिक बनाउन दिन्न, जबसम्म म परमेश्वरको वचनलाई मेरो जीवनमा व्यवहारिक हुनको निम्ति दिन्न, तबसम्म त्यो सुनेको केही पनि अर्थ हुँदैन। सायद प्रेमको विषयमा मैले पढेँ होला, सायद मैले क्षमा दिने विषयमा पढेँ होला, अनि सायद मैले नम्रताको विषयमा पढेँ होला, तर त्यसलाई मैले चाहिँ आफ्नो जीवनमा होइन वास्तवमा मैले होइन त्यसलाई मेरो जीवनमा अभ्यास गरिनँ, पवित्र आत्मालाई होइन मेरो जीवनमा कार्य गर्नको निम्ति दिइनँ भने त्यसले केही पनि फरक पार्दैन। चाहे त्यहाँनिर येशू ख्रीष्टले नै आएर सिकाएको किन नहोस्, होइन यहूदा इस्करियोतले धेरै कुराहरू सिकेको थियो होइन र, सायद यो संसारको ठुलो प्रचारक बिली ग्रामले आएर हामीलाई सिकाएको किन नहोस्, यदि त्यसलाई म मेरो जीवनमा व्यवहारिक बनाउँदिनँ भने, व्यवहारिक हुनको निम्ति मैले दिन्न भने होइन त्यसले केही पनि फरक पार्दैन। त्यही भएर भक्तिपूर्ण जीवनको निम्ति पहिलो स्रोत भनेको चाहिँ भक्तिपूर्ण जीवनलाई जिउनको निम्ति, यसलाई सुगठित बनाउनको निम्ति, येशू ख्रीष्ट जस्तै बनाउनको निम्ति म परमेश्वरको वचनलाई सुन्छु, यो मेरो निम्ति हो भनेर म स्वीकार गर्छु। यो चाहिँ होइन पुलपिटबाट प्रचार गरेको हरेक वचन मेरो निम्ति हो भनेर म यसलाई स्वीकार गर्छु र त्यसलाई चाहिँ अब म पवित्र आत्मा जो तपाईँ र म भित्र हुनुहुन्छ विश्वास गरेको क्षणमा, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन नै पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। अब म पवित्र आत्मालाई के गर्छु? पवित्र आत्मा मेरो जीवनमा कार्य गर्न दिनुहोस्, मेरो जीवनमा कार्य गर्नुहोस्। वास्तवमा म मेरो आफ्नै इच्छाले, आफ्नै सामर्थ्यले म प्रेम गर्न सक्दिनँ। सायद प्रेम गरौँला मेरो आफ्नै इच्छाले, मेरै सामर्थ्यले, तर म चाँडै नै थकित हुन्छु। सायद म सेवकाईमा हुँ, मेरै इच्छाले, मेरै सामर्थ्यले म चाहिँ सेवकाईमा म कार्य गरिरहेको छु भने म चाँडै थकित हुन्छु। त्यही भएर मलाई परमेश्वरले उहाँको आत्मा दिनुभएको छ। जब म उहाँको आत्मामा भर पर्छु अनि त्यसपछि चाहिँ होइन मैले कार्य गर्ने होइन, होइन पवित्र आत्माले कार्य गर्नुहुन्छ। त्यही भएर हामी सिकाउँछौँ मण्डलीमा होइन पवित्र आत्माद्वारा भरिनको निम्ति, होइन पवित्र आत्मालाई हाम्रो जीवनमा नियन्त्रण गर्ने कुराको निम्ति, होइन उहाँलाई उत्साह दिनको निम्ति, उहाँलाई हाम्रो जीवनमा, हाम्रो जीवनको सम्पूर्ण कुराको अधिकार चाहिँ हामी उहाँलाई दिनको निम्ति हामी विशेष गरी सिकाउँछौँ। त्यही भएर पहिलो कुरा भनेको चाहिँ भक्तिपूर्ण जीवनमा कसरत गर्ने होइन पहिलो स्रोत भनेको चाहिँ परमेश्वरको वचन हो। जब यसलाई हामी दैनिक रूपमा पढ्छौँ, अध्ययन गर्छौँ, अवश्य पनि यसले होइन फलहरू फलाउँछ। यो के अरे भजन सङ्ग्रह 1 अध्यायको 3 पदले त्यही कुरा भन्छ, त्यसको पात कहिल्यै पनि ओइलाउँदैन, चाहे त्यहाँ झरी परोस्, चाहे त्यहाँ खडेरी परोस्, चाहे जस्तोसुकै परिस्थितिहरू खडा किन नहोस्, ऊ चाहिँ कहिल्यै पनि डगमगाउँदैन। कारण उसले परमप्रभुको वचनमा दिनरात मनन गरेको छ। त्यहाँ फलिफाप मात्रै हुन्छ भनेर भनेको छैन। भजन सङ्ग्रह 3 अध्याय 1 अध्याय पढ्नुहुन्छ भने उसको जीवनमा सधैँ हरियाली मात्रै हुन्छ, उसको जीवनमा जताततैबाट सम्पूर्ण परिस्थितिहरू राम्रै परिस्थिति मात्रै आउँछ भनेर त्यहाँनिर भनेको छैन। तर जुन व्यक्तिले परमेश्वरको वचन आफ्नो दैनिक जीवनमा उसले अध्ययन गर्नको निम्ति, त्यसमा मनन गर्नको निम्ति उसले कसरत गरेको छ, परमेश्वरको वचनको साधना उसले गरेको छ भने अनि त्यो व्यक्तिको जीवनमा चाहे जस्तोसुकै परिस्थिति किन नहोस्, 450जना भविष्यवक्ताहरू एकतिर किन नहोस्, एलिया जस्तै ऊ एकतर्फ उभिनको निम्ति ऊ चाहिँ खडा हुन्छ। कारण उसले परमेश्वरको वचनलाई अध्ययन गरेको छ, परमेश्वरको वचनलाई मनन गरेको छ, अनि त्यही अनुसार ऊ जिउँछ, जसको कारणले गर्दाखेरि अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा के हो भक्तिको साधना गर्नको निम्ति स्रोत? परमेश्वरको वचन। परमेश्वरको वचन म यसलाई मेरै निम्ति हो भनेर स्वीकार गर्छु, चाहे त्यहाँ जोसुकैले प्रचार गरोस्। यदि उसले बाइबल सम्बद्ध प्रचार गरेको छ, हामीलाई थाहा छ हामीलाई ठम्माउन सक्ने सामर्थ्य परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कुन परमेश्वरको वचनबाट हो, बाइबलबाट हो, कसले बाइबलभन्दा बाहिरको कुराहरू प्रचार गरेको छ। जब म त्यसलाई ठम्याउँछु, यो चाहिँ मेरो निम्ति परमेश्वरले भन्नुभएको हो भनेर जब म यो चाहिँ बाइबलबाट भनेको हो भन्ने कुरा जब म ठम्याउँछु, त्यसपछि यो चाहिँ मेरो निम्ति हो परमेश्वरले भनेको, म आफूलाई स्वीकार गर्छु, अरूको निम्ति भन्दा पनि। विशेष गरी जब म वचन प्रचार गर्छु, वचन प्रचार गर्नको निम्ति मैले वचन रेडी गर्छु भने पहिलो कुरा चाहिँ यो मेरो निम्ति हो, हजुरहरूको निम्ति होइन। यो पहिला चाहिँ मेरो निम्ति हो। अनि जब म यसलाई मेरो निम्ति भनेर स्वीकार गर्छु, अनि स्वीकार गरिसकेपछि पवित्र आत्मा जो म भित्र हुनुहुन्छ उहाँलाई म कार्य गर्न दिन्छु, अनि उहाँले मबाट अद्भुत कार्यहरू उहाँले गर्नुहुन्छ, उहाँले नै फल फलाउनुहुन्छ। फल फलाउने हामीले होइन, होइन, उहाँले फलाउनुहुन्छ। त्यही भएर त गलाती 5 अध्यायमा के भनिएको छ? पवित्र आत्माको फलहरू भनिएको छ, होइन? यदि मैले फलाउनु भए निरजको फल हुन्थ्यो होला, होइन, पास्टर निरजको फल भनेर हुन्थ्यो होला, होइन? तर यो चाहिँ पवित्र आत्माको फल हो, होइन? त्यही भएर हामी उहाँलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ। त्यसपछि दोस्रो कुरा भनेको जुन हामीले गएका दिनहरूबाट हेरिरहेका छौँ, भक्तिपूर्ण जीवनको निम्ति ख्रीष्ट येशू जस्तै हुने कुराको निम्ति जुन साधना हामी गर्छौँ त्यो भनेको चाहिँ प्रार्थनाको साधना, होइन? प्रार्थनाद्वारा हामी हरेक दिन उहाँसँग प्रार्थना गर्छौँ, हरेक समय हामी उहाँसँग प्रार्थना गर्छौँ। त्यही भएर येशू ख्रीष्टले सिकाउनु भयो, होइन, एउटा मानिस भएर प्रार्थनाको कति आवश्यकता छ भन्ने कुरा अनि येशू ख्रीष्टले सिकाउनु भयो। उहाँले बिहानै प्रार्थना गर्नुभयो, उहाँले बेलुका प्रार्थना गर्नुभयो, उहाँ भिडमा हुँदाखेरि प्रार्थना गर्नुभयो, भिडबाट एक्लै गएर उहाँले होइन 5 रोटी र 2 माछालाई खुवाउँदाखेरि, 5000 जनालाई खुवाउँदाखेरि उहाँले प्रार्थना गर्नुभयो। हरेक समय उहाँले प्रार्थना गर्नुभयो। यसकारण येशू ख्रीष्टले चाहिँ भक्तिको साधनाको निम्ति उहाँले प्रार्थनाको कसरत गर्दै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? अनि येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो। जुन येशू ख्रीष्टलाई तपाईँ र म हात उचाल्दै धन्यवाद येशू भन्दै भन्छौँ, जुन येशूको निम्ति हामी गाउँछौँ, त्यो येशूले तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुहुन्थ्यो, त्यो येशूले प्रार्थना गर्नुहुन्थ्यो। हामी त्यो येशूलाई पछ्याउने व्यक्तिहरू हौँ। त्यसकारण हामी प्रार्थना गर्दछौँ। येशूले प्रार्थनाको महत्त्वको विषयमा मत्तीको पुस्तक 6 अध्यायमा उहाँले बताउनु भयो। त्यति मात्र होइन, उहाँको सम्पूर्ण कालभरि नै, उहाँ जति वर्ष 33 वर्षसम्म यो पृथ्वीमा रहनुभयो, सम्पूर्ण जीवनभरि नै उहाँले प्रार्थना गर्नुभयो। कारण प्रार्थनाको महत्त्व उहाँले सिकाउँदै हुनुहुन्थ्यो, होइन? जब एउटा विश्वासीले बाइबल अध्ययन गर्छ, बाइबलद्वारा होइन भक्तिको निम्ति साधना गर्छ, उसको परिवार सुन्दर हुन्छ, उसको वैवाहिक जीवन सुन्दर हुन्छ, उसको मण्डलीय जीवन सुन्दर हुन्छ। जब एउटा विश्वासीले प्रार्थनाद्वारा येशू ख्रीष्ट जस्तै हुने कुराको निम्ति आफूलाई साधना गर्छ भने अब उसको सम्पूर्ण कुराहरू अघिको वचनले जस्तै अनि त्यसले प्रभाव पार्दछ। प्रियहरू, अनि प्रेम भन्ने कुरा चाहिँ जब हामी एकअर्कालाई प्रार्थना गर्छौँ नि, त्यो चाहिँ सबैभन्दा ठुलो किसिमको प्रेम अनि एकअर्कालाई प्रकट गरेको प्रेम हो। जब म कसैको निम्ति प्रार्थना गर्छु भने, अन्तर्विन्ती गर्छु भने, म उसको निम्ति प्रेम प्रकट गरिरहेको छु, होइन? उसको निम्ति मैले प्रेम प्रकट गरिरहेको छु। येशू ख्रीष्टले फेरि त्यहाँनिर विभिन्न प्रकारको प्रार्थनाहरू छन्। कतिपय अवस्थामा त्यहाँ मान्छे अगाडि हुँदाखेरि मात्रै हामी प्रार्थना गर्छौँ, होइन, उसको निम्ति भनेर के होइन। तर येशू ख्रीष्टले के सिकाउनु भयो? कपटी जस्तो नहौ, होइन? कपटीले कसरी प्रार्थना गर्छ? मान्छेहरूले देखोस्, उसको भित्र अनुहार छुट्टै छ, बाहिर चाहिँ मास्क अर्कै छ, होइन? कपटी भनेको के हो? त्यही हो, होइन? बाहिरको मास्क चाहिँ उसको छुट्टै छ, भित्र हृदयमा अर्कै छ, बाहिर चाहिँ अर्कै छ। अनि उसले चाहिँ भित्रमा चाहिँ पख्लास तँलाई भनेको छ, होइन? बाहिर चाहिँ उसले चाहिँ म मेरो भाइको निम्ति प्रार्थना गर्छु, प्रभु सहायता गर्नुहोस् उहाँलाई, होइन?
येशू ख्रीष्टले त्यसरी प्रार्थना गर्न उहाँले सिकाउनु भएन, त्यो किसिमको साधना होइन। अनि येशू ख्रीष्टले सिकाएको मत्ती 6 अध्यायको 5 पदमा हामी ती कुराहरू देख्न सक्दछौँ। हामी त्यो खण्डहरूलाई एकचोटि पढौँ। मत्ती 6 अध्यायको 5 पदमा यसरी लेखेको छ, जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू झैँ नहौ, किनकि तिनीहरू सभाघरहरूमा सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। हैन, कपटीहरूको विषयमा यहाँनिर बताइएको छ। कपटीहरूले कसरी प्रार्थना गर्छन्? मानिसहरूले देखुन् भनेर, हैन, सडकहरूमा गएर अरे अझै, हैन, सडकमा गएर, सडकमा मान्छेहरूको एकदमै हिँडडुल हुन्छ नि, हैन, अनि त्यहाँनिर मानिसहरूले देखुन् भनेर देखाउनको निम्ति, मानिसहरूको अगाडि धर्मी देखिनको निम्ति, वाह यसले प्रार्थना गरेको त कति लामो प्रार्थना, वाह यसले प्रार्थना गरेको त कति राम्रो राम्रो शब्द प्रयोग गरेर प्रार्थना गरिरहेछ, हैन, मानिसहरूले देखोस् भनेर हैन उसले त्यहाँनिर प्रार्थना गरिरहेको छ। 6 पदमा हामी हेर्छौँ भने, तर जब तिमी प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्ला खुल्ला इनाम दिनुहुनेछ। 7 पदमा हेर्छौँ भने, तर जब तिमीहरू प्रार्थना गर्छौ तब अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराओ। किन अन्य जातिहरू भन्ने शब्द यहाँ प्रयोग गरिएको छ? बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ पछाडि? किन अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराओ भनिरहेको छ? कारण अन्य जातिहरूले जसलाई परमेश्वर भन्छ नि उनीहरूले, होइन, वास्तवमा त्यो केही पनि होइन, अनि त्यसको वास्तवमा अस्तित्व छैन, त्यो मूर्ति हो। अनि त्यसको अगाडि गएर उनीहरू चाहिँ सपोज होइन कुनै मुर्दाको अगाडि गएर चाहिँ हामी केही उसँग बोल्छौँ भने उसँग बोलेको केही अर्थ हुन्छ भन्नु त? हुन्छ कि हुँदैन? अथवा सायद कति मान्छे कतिपय अवस्थामा हामी जीवितै हुँदाखेरि कान बन्द गरेर बसिरहेको मान्छेको अगाडि म गएर बोलेँ भने त्यसको कुनै अर्थ हुन्छ त? अर्थ हुँदैन नि, होइन? त्यही भएर यहाँनिर येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ कि तिमीहरू अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराओ, व्यर्थमा तिमीहरू नबरबराओ, किनकि बेसी बोल्नाले तिनीहरूको सुनुवाई हुन्छ भने तिनीहरू सोच्दछन्। बेसी बोल्नाले तिनीहरूको सुनुवाई हुन्छ भने। एउटा बच्चाले आफ्नो मम्मीहरूसँग आफ्नो ड्याडीसँग कुनै पनि कुराहरू माग्न पऱ्यो भने, होइन, त्यो नदिएसम्म घमण्ड गर्छ नि, मलाई यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, होइन, एउटै कुरा बारम्बार के। मेरो पनि कुनै कुनै बेलामा त्यस्तै खालको हेबिट छ कि मेरो नि, त्यो सुधार्नुपर्ने कुरा हो। अनि येशू ख्रीष्टले यहाँनिर सिकाउँदै हुनुहुन्छ बेसी बोल्नाले तिनीहरूको चाहिँ सुनुवाई हुन्छ भन्ने तिनीहरू सोध्छन्, जसको कारणले गर्दाखेरि तिनीहरू चाहिँ व्यर्थमा उनीहरू बडबडाइरहेको कुराहरू चाहिँ त्यहाँनिर देख्छौँ। त्यहाँनिर हेर्छौँ भने 5 पद, 6 पद र 7 पदमा होइन, कम्तीमा पनि त्यहाँनिर 3 चोटि जम्मा येशू ख्रीष्टले भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्छौ, जब तिमीहरू प्रार्थना गर्छौ यो गर, जब तिमी प्रार्थना गर्छौ यसरी नगर, होइन, उहाँले सिकाउनु भएको छ। अनि यसको मतलब प्रार्थना चाहिँ इम्पोर्टेन्ट छ, प्रार्थना चाहिँ महत्त्वपूर्ण छ, हामी सबैलाई सिक्नको आवश्यकता छ। मैले अघिल्लो चोटि पनि भनेको थिएँ, सबैलाई प्रार्थना गर्न आउँछ भन्ने छैन, होइन, प्रार्थना गर्नै आउँछ भन्ने छैन। प्रार्थना गर्न नआउनु गलत कुरा होइन, तर प्रार्थना गर्न नसिक्नु चाहिँ गलत कुरा हो। जब बाइबलले सिकाउँछ, जब प्रचारकहरूले सिकाउनुहुन्छ प्रार्थनाको विषयमा, त्यो नसिक्नु चाहिँ होइन खराब कुरा हो, होइन, त्यसले चाहिँ अवश्य पनि असर पार्दछ। त्यही भएर पावलले चाहिँ तिमोथीलाई भन्छन् कि तिमी चाहिँ यो कुराहरूको निम्ति चाहिँ, होइन, यो कुराको निम्ति, भक्तिको निम्ति साधना गर भनेर उनले सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। सुसमाचारको पुस्तकभरि जब पनि हामी पढ्छौँ भने अनि येशू ख्रीष्ट चेलाहरूसँग गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, येशू ख्रीष्ट एक्लै गएर प्रार्थना गर्नुहुन्थ्यो, अनि येशू ख्रीष्ट 3 चेलाहरूलाई मात्रै लगेर पनि उहाँले प्रार्थना गर्नुभयो, 5000 जनाको अगाडि पनि उहाँले प्रार्थना गर्नुभयो। भनेपछि सबै ठाउँमा चाहिँ प्रार्थनाको चाहिँ महत्त्व छ। मेरो व्यक्तिगत प्रार्थना मात्रै होइन, अनि येशू ख्रीष्ट पितासँग मात्रै गएर उहाँले प्रार्थना गर्नुहुन्थेन, अनि उहाँ 12 जना चेलाहरूको अगाडि पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। उहाँले 3 जना चेलाहरूलाई, उहाँको विशेष चेलाहरूलाई जो उहाँको नजिक थिए, उहाँको नजिक आउन चाहन्थे। यसको मतलब येशूको सम्पूर्ण चेलाहरू विशेष थिए, उहाँले पक्षपात गर्नुभयो भन्न खोजेको होइन, तर केही व्यक्तिहरू चाहिँ वास्तवमा येशू ख्रीष्टको नजिक हुन चाहन्थे, होइन, ती व्यक्तिहरूसँग चाहिँ अनि येशू ख्रीष्ट चाहिँ व्यक्तिगत रूपमा उहाँ भेटेर उनीहरूसँग पनि उहाँले प्रार्थना गर्नुभएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। अनि यी कुराहरू चाहिँ सुसमाचारको पुस्तकभरि छरिएर रहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यति मात्रै होइन, नयाँ करारको विभिन्न पुस्तकहरूले पनि प्रार्थना गर्नको निम्ति उत्प्रेरित गराउँदछ। कलस्सी 4 अध्यायको 2 पदलाई हामी हेर्छौँ भने तिमीहरूले यत्नसित प्रार्थना गर, निरन्तर प्रार्थना गर होइन, पावलले त्यहाँनिर त्यो कुरा सिकाएको हामी देख्छौँ भने पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा पनि हामी हेर्छौँ भने त्यहाँ पनि अनि येशू ख्रीष्टले प्रार्थना गर्नको निम्ति उहाँले सिकाउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमोथीद्वारा, के अरे पावलद्वारा त्यहाँनिर भन्नुहुन्छ कि निरन्तर प्रार्थना गर। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा उहाँले पावलद्वारा सिकाउँदै हुनुहुन्छ, निरन्तर प्रार्थना गर। कलस्सीको पुस्तकमा उहाँले भन्नुभयो यत्नसित प्रार्थना गर। अब त्यति मात्र होइन, थेसलोनिकीको पुस्तकमा पनि निरन्तर निरन्तर तिमीहरूले प्रार्थना गर भनेर त्यहाँनिर सिकाएको हामी देख्न सक्दछौँ। सम्भवतः मैले गलातीको पुस्तक पढ्दाखेरि चाहिँ प्रार्थनाको विषयमा भेटेको छैन, तर पावलले लेखेका सम्पूर्ण पत्रभरि नै होइन उनले चाहिँ त्यहाँनिर प्रार्थनाको विषयमा उनले उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अघिल्लो चोटिमा मैले भनेको थिएँ, मार्टिन लुथरले के भनेका थिए? एउटा जुत्ता सिलाउने व्यक्तिको काम के हो? जुत्ता सिलाउने, होइन? एउटा कपडा सिलाउने व्यक्तिको काम के हो? कपडा सिलाउने। त्यसरी नै एउटा विश्वासीको काम चाहिँ प्रार्थना गर्ने हो। यदि हामी कुनै ठुलो काम गर्न चाहन्छौँ भने, होइन, मेरो यो जिम्मेवारी भएन, मलाई यो भएन, त्यो भएन, त्यो कुरा भन्नुभन्दा पनि यदि तपाईँ र म चाहिँ साँच्चै नै होइन परमेश्वरको नजरमा केही कार्य गर्न चाहन्छौँ भने हामी प्रार्थना गरौँ। विश्वासीको काम भनेको प्रार्थना गर्नु हो। हामी केही गर्न सक्दैनौँ वास्तवमा, होइन, हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्नु भनेको उहाँमा निर्भर हुनु हो, उहाँसँग बातचित गर्नु हो, उहाँमा आफैलाई समर्पित गर्नु हो, उहाँमा आफैलाई सरेन्डर गर्नु हो। प्रभु म केही गर्न सक्दिनँ, तपाईँले गर्नुहुन्छ। प्रभु मेरो जीवनको सम्पूर्ण क्षेत्रहरू तपाईँलाई थाहा छ, म तपाईँमा भर पर्छु, होइन, उहाँमा भर पर्नु नै प्रार्थना हो। त्यही भएर होइन यहाँनिर विशेष गरी विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ होइन एउटा स्वर्गीय किसिमको बोलावट एउटा बोलाउनु भएको छ। स्वर्गीय बोलावट, स्वर्गीय निमन्त्रणा विश्वासीहरूलाई परमेश्वरले गर्नुभएको छ। हिब्रू 4 अध्यायको 16 पदमा होइन स्वर्गीय सिंहासनबाट एउटा खुल्ला आह्वान गरिन्छ, यसकारण अनुग्रहको सिंहासन नजिक आऊ, यसकारण अनुग्रहको सिंहासन नजिक आऊ, खाँचोको बेलामा सहायता प्राप्त गर्नको निम्ति, होइन उत्साह प्राप्त गर्नको निम्ति हामीलाई खुल्लाम खुल्ला परमेश्वरले आह्वान गर्नुहुन्छ। तपाईँ र मलाई पहिले त राजा छैन, पहिला राजा थियो। यदि राजाको दरबारबाट तपाईँ र मलाई बोलायो भने तपाईँ र म जान्छ कि जान्न भन्नुहोस् त? जान्थ्यो कि जान्थेन? जान्थ्यो नि त होइन। राजाले बोला, वाह म त कस्तो ठुलो मान्छे, राजाले बोलाएको छ होइन। सायद हामी अलिकति घमण्डले फुलेर पनि जान्थ्यौँ होला होइन। छिमेकीले ओए मलाई त राजाले बोलाएको छ म गएँ है, सायद त्यसरी भन्थ्यो भनेर जान्थ्यो होला होइन। तर याद गर्नुहोस्, हामीलाई सम्पूर्ण स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले खुल्लम खुल्ला आह्वान गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक आऊ। हामीलाई सिंहासनबाट, अनुग्रहको सिंहासनबाट तपाईँ र मलाई बोलाइएको छ। हामी किन नजाने होइन? के उत्साहित हुनुहुन्छ यो कुराले? हुनुहुन्न क्या हो? सब चुप लाग्नुहुन्छ त। छौँ भन्नुहोस् न, हुनुहुन्छ भने छौँ भन्नुहोस् है। ओके, होइन, हामीलाई परमेश्वरले स्वर्गीय सिंहासनबाट हामीलाई खुल्लाम खुल्ला बोलाउनु भएको छ। हामी जान तयार छौँ होइन। हामी आइतबार बिहानै उठेर प्रार्थनामा जान्छौँ। हामी हाम्रो घरमा पनि होइन बिहान बेलुका हामी प्रार्थना गर्छौँ। हामी अनुग्रहको सिंहासन नजिक जान्छौँ। हामीसँग त्यो पहुँच छ होइन, संसारको मानिसहरूसँग त्यो पहुँच छैन, तर तपाईँ र मसँग त्यो अनुग्रहको सिंहासन छ, जहाँ हामी खुल्लम खुल्ला साहससँग हामी जान सक्छौँ। येशू ख्रीष्टले क्रुसमा जुन कार्य सिद्धाउनु भयो त्यो कार्यद्वारा तपाईँ र म खुल्लम खुल्ला तपाईँ र मेरो निम्ति होइन उहाँले त्यो प्रबन्ध उहाँले गरिदिनु भएको छ। तपाईँ र म जान सक्छौँ। मेरो परिवारको आवश्यकताको निम्ति, मेरो व्यक्तिगत जीवनको आवश्यकताको निम्ति, मेरो मण्डलीको आवश्यकताको निम्ति म खुल्लम खुल्ला परमेश्वरको अनुग्रहको सिंहासन नजिक जान सक्छु अनि त्यहाँबाट म सहायता प्राप्त गर्दछु। वास्तवमा उहाँले हामीलाई रित्तो हात फर्काउनुहुन्न। हाम्रो परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले के सिकाउनु भयो थाहा छ? के कुनै बाउले रोटी माग्दाखेरि आफ्नो छोरालाई ढुङ्गा दिन्छ? के सर्पा दिन्छ? होइन। येशू ख्रीष्टले माछा माग्दाखेरि कि कुनै बाउले चाहिँ आफ्नो छोराले चाहिँ माछा माग्दाखेरि सर्प दिन्छ आफ्नो छोरालाई? एउटा मानिस भएर पनि हामी आफ्नो छोराछोरीलाई कति प्रेम गर्छौँ, तर परमेश्वर जो प्रेम गर्नमा धनी हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँले हामीलाई खुल्लम खुल्ला अनुग्रहको सिंहासन नजिक आउनको निम्ति उहाँले भन्नुभएको छ।
येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ। हामी उहाँसँग जान सक्छौँ र हामी उहाँसँग प्रार्थना गर्न सक्छौँ। मसँग केही बुँदाहरू छन्, होइन? त्यो बुँदाहरूले चाहिँ विशेष गरी कतिपय विश्वासीहरू चाहिँ प्रार्थना गर्नको निम्ति कतिपय अवस्थामा हामी आफै पनि, म आफै पनि, मैले अघि नै पनि भने, सबैभन्दा धेरैचोटि चुक्ने व्यक्ति म हुँ, होइन? म पनि धेरैचोटि यो कुराहरू म चुक्ने गर्दछु। मेरो व्यक्तिगत जीवनमा यो कसरत गर्नको निम्ति, होइन, यो व्यायाम गर्नको निम्ति म कतिपय अवस्थामा चुक्ने गर्दछु। बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, होइन, कतिपय अवस्थामा हामी चुक्छौँ। किन चुक्छौँ यो कुराहरूलाई हामी हेरौँ। याकुबको पुस्तक 4 अध्यायको 2 पदले भन्दछ, तिमीहरू प्राप्त गर्दैनौ कारण तिमीहरू माग्दैनौ। परमेश्वरले खुल्लम खुल्ला भन्नुभएको छ, तिमीहरूले प्रार्थना गर्दैनौ, यस कारणले गर्दाखेरि तिमीहरूले पाउँदैनौ। अनि किन विश्वासीहरूले प्रार्थना गर्दैनन् त? पहिलो कुरा चाहिँ छ, होइन, एउटा अनुशासित जीवन नभएको कारणले गर्दा। हामी व्यायाम गर्न जाँदाखेरि चाहिँ यदि हामी दैनिक रूपमा व्यायाममा गएन भने के हुन्छ? त्यसले केही पनि फाइदा गर्दैन, होइन? त्यसरी नै एउटा भक्तिपूर्ण जीवनको साधना गर्नको निम्ति हामी यो संसारमा छौँ, हामी ख्रीष्ट जस्तै हुनको निम्ति छौँ। तर हामी यसलाई चाहिँ अनुशासित बनाउँदैनौँ भने अनि हामी चाहिँ प्रार्थना गर्दैनौँ। यो त प्रार्थना त हो नि, मेरो जीवनमा योभन्दा महत्त्वपूर्ण कुरा अरू छ। सायद हामी अन्य कुराहरूलाई चाहिँ महत्त्वपूर्ण ठान्छौँ र प्रार्थनाको हामी कुनै भाग राख्दैनौँ हाम्रो घरको समय तालिकाहरूमा, जसको कारणले गर्दाखेरि चाहिँ म प्रार्थना गर्नबाट चुक्न सक्दछु। तर येशू ख्रीष्टले, तर पावलले, होइन, निरन्तर प्रार्थना गर्नको निम्ति उहाँले, होइन, उत्साहित गर्नुहुन्छ विश्वासीहरूलाई निरन्तर प्रार्थना गर्नको निम्ति, यत्नसित प्रार्थना गर्नको निम्ति उहाँले भन्नुहुन्छ। दोस्रो कुरा भनेको चाहिँ जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने बित्तिकै जवाफ पाउँदैनौँ। कतिपय कुराहरू हामीले सोचेअनुसार वास्तवमै परमेश्वर जवाफ दिनुहुन्छ। उहाँले प्रार्थना, हामीले जुन क्षण हामीले प्रार्थना गर्छौँ त्यही क्षण नै उहाँले प्रार्थनाको जवाफ दिनुहुन्छ। होइन, जवाफहरू पनि तीन प्रकारका छन्। पहिलो कुरा भनेको जब हामी प्रार्थना गर्छौँ, यदि त्यो परमेश्वरको इच्छा अनुसार छ भने परमेश्वरले अँ हुन्छ लाऊ यस होइन उहाँले दिनुहुन्छ। यदि त्यो हाम्रो परमेश्वरको इच्छा अनुसार छैन, त्यसले हाम्रो जीवनमा कुनै पनि किसिमको होइन राम्रो गर्दैन भने त्यो कुराको निम्ति परमेश्वरले नो भन्नुहुन्छ। तेस्रो प्रार्थनाको जवाफ भनेको जब हामी प्रार्थना गर्छौँ, हामीलाई चाहिँ परमेश्वरले यो अब तिम्रो निम्ति केही समयपछि म दिन्छु, तिमी वेट गर, कुर, अनि तिम्रो निम्ति त्यहाँनिर उत्कृष्ट समय छ, त्यो समयमा म तिमीलाई दिन्छु। परमेश्वरले तीन किसिमको जवाफ दिनुहुन्छ। अनि यो दोस्रो व्यक्ति जसले प्रार्थना गर्दैन, किन उसले प्रार्थना गर्दैन? कारण उसले प्रार्थना गर्ने बित्तिकै प्रार्थनाको जवाफ पाउँदैन। होइन, प्रार्थना गर्ने बित्तिकै प्रार्थनाको जवाफ नपाएको कारणले गर्दाखेरि अब उसले आउँदो बाँकी दिनहरूमा पनि उसले प्रार्थना गर्दैन। कतिपय अवस्थामा हामी परमेश्वरलाई यस्तो बनाउँछौँ, एटिएम मेसिन जस्तो, बुझ्नुभयो? एटिएम मेसिनमा हामी एटिएम कार्ड हालेपछि आफ्नो खातामा पैसा छ भने पैसा आउँछ नि त, होइन, आफूले चाहे जति, होइन? हामी परमेश्वरलाई त्यस्तै गर्छौँ, परमेश्वर यो विषयमा दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, होइन? एटिएम कार्ड हाले जस्तो प्रार्थनालाई हामी कतिपय अवस्थामा त्यस्तो बनाउँछौँ। तर परमेश्वरले भन्नुहुन्छ, कुर, पख, तिम्रो निम्ति उत्कृष्ट समय छ, म तिमीलाई उत्कृष्ट समयमा यो कुराहरू दिन्छु, तिम्रो लागि असल हुने समयमा म तिमीलाई दिन्छु, परमेश्वरले यो भन्नुहुन्छ। तर दोस्रो व्यक्तिले के गर्छ? उसले चाहिँ भन्छ कि मैले प्रार्थना गरेको परमेश्वरले दिनु भएन, मैले प्रार्थना गरेको बेलामा। पहिलो व्यक्तिले के गर्यो? उसँग अनुशासित जीवन छैन, अनि प्रार्थना गर्नुपर्छ भने उसले प्रार्थनालाई साइड लगाएको छ। प्रार्थनाको जिमलाई उसले के गरेको छ? प्रार्थनाको त्यो व्यायामलाई उसले साइड लगाएको छ। सायद उसँग अरू कुराहरूको समय होला, तर प्रार्थनाको समयलाई उसले साइड लगाएको छ, जसको कारणले गर्दाखेरि उसले प्रार्थना गर्छ। तेस्रो कुरा भनेको चाहिँ शङ्का गरेर जब पनि कुनै विश्वासीले प्रार्थना गर्नको निम्ति छोड्छ भने सम्भवतः उसले शङ्का गरिरहेको छ। अनि प्रार्थना गरेर के हुन्छ र, कसले के पाएको छ र? कतिपय अवस्थामा त्यो किसिमको कुराहरू हुन सक्दछ। अनि शङ्का गरेर हामी वास्तवमै बोल्दैनौँ। कतिपय अवस्थामा विश्वासीहरू यस्तो धर्मी देखिन्छ, अनि यति होइन ऊ चाहिँ धर्मी देखिन्छ कि मानिसहरूको अगाडि, परमेश्वर त यस्तो, परमेश्वर जे भने त्यही दिनुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ, अनि मानिसहरूको अगाडि त्यस्तो धर्मी देखिन्छ, अनि मन मनमा चाहिँ उसले शङ्का गरिरहेको हुन्छ कि होइन। वास्तवमै हामीले मुखले नभने तापनि परमेश्वरले दिनुहुन्छ कि हुन्न भनेर हामी मान्छेहरूको अगाडि नभने तापनि कुनै न कुनै क्षेत्रमा हाम्रो हृदयमा होइन त्यो किसिमको कुराहरू भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा हामी प्रार्थनालाई होइन हेलचक्राइ गरिरहेका हुन सक्छौँ। शङ्का गरेको कारणले गर्दाखेरि मुखले नभने तापनि मन मनमा चाहिँ हुन्छ कि हुन्न, खै प्रार्थना गर्ने कि नगर्ने, होइन, यो खालको कुराहरू हुनसक्छ। शङ्का गरेर पनि हामी प्रार्थना नगर्न सक्दछौँ।
हामीले प्रार्थना गरेको एक मिनटभित्र हामीलाई जवाफ परमेश्वरले दियो भने के हुन्छ? मैले प्रार्थना गरेँ, प्रार्थना गरेकै बेलामा जवाफ दिनुभयो भने मेरो सम्पूर्ण गोजीहरू भरिन्छ होइन, च्यात्तिन्छ होइन। तर परमेश्वर त्यो कुरा उहाँ चाहनुहुन्न, तर उहाँले चाहनुहुन्छ हामीले हाम्रो इच्छा अनुसारको प्रार्थना गरेको भन्दा पनि, हाम्रो इच्छा अनुसारको जवाफ हामीले पाएको भन्दा पनि हामीले उहाँको इच्छा अनुसारको प्रार्थना गरेको चाहिँ उहाँ चाहनुहुन्छ। त्यही भएर लुका 11 अध्यायमा येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि के सिकाउनु भयो? तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यसको मतलब चाहिँ के हो? हाम्रो इच्छा स्वर्गमा पुरा हुने होइन, हाम्रो इच्छालाई परमेश्वरले पुरा गरिदिने होइन। यदि साँच्चै नै हाम्रो इच्छा चाहिँ परमेश्वरको इच्छासँग सम्बन्धित छ भने, अनि त्योसँग जोडिएको छ भने त्यो कुराको जवाब परमेश्वरले दिनुहुन्छ। तर वास्तवमै हाम्रो इच्छाभन्दा पनि परमेश्वरको इच्छा खोज्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टले त्यो प्रार्थनामा सिकाउनु भएको कुरा चाहिँ त्यही हो। हामी कतिपय अवस्थामा चाहिँ परमेश्वरले के गर्छौँ, त्यो बाख्रालाई के हरियो घाँस जस्तो देखाउँदै आइज ला मुनि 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 ला ला भन्दै यसरी डोराउँदै आए जस्तो हामी गर्छौँ कतिपय अवस्थामा होइन। परमेश्वर मेरो इच्छामा आउनुहोस्, आउनुहोस् प्रभु आउनुहोस् होइन। कतिपय अवस्थामा हामी त्यसरी गर्छौँ, तर त्यो चाहिँ गलत कुरा हो होइन। हामी शङ्का गर्दैनौँ, परमेश्वरको समयलाई हामी कुर्छौँ, हामी उहाँको इच्छालाई खोज्छौँ, हामी निरन्तर परमेश्वरसँग हामी माग्दछौँ होइन। त्यहाँनिर हामी हेर्छौँ भने त्यो कुरा चाहिँ सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हामीले मागेको समयमा हामीले प्राप्त गरेनौँ भनेर हामी शङ्का गर्दैनौँ। याद गर्नुहोस्, मैले अघि नै पनि भने, परमेश्वरले हाम्रो जवाफ दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। उहाँले 100% दिनुहुन्छ। तपाईँ र मैले प्रार्थना गरेको कुराहरू, प्रार्थनाको जवाफहरू उहाँले दिनुहुन्छ। अनि त्यो जुन कुरा उहाँले दिनुहुन्छ त्यो हाम्रो भलाइको निम्ति दिनुहुन्छ फेरि होइन। सायद हामीले मागे अनुसारकै नहुन पनि सक्छ, त्योभन्दा उत्कृष्ट कुरा नि हुनसक्छ। अघि नै भने नि होइन, त्यहाँनिर त्यो संसारको बाउले रोटी माग्दाखेरि चाहिँ उसलाई ढुङ्गा दिए जस्तै, माछा माग्दाखेरि साँप दिए जस्तो हुनुहुन्न। हाम्रो परमेश्वर त हामीलाई प्रेम गर्ने पिता हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, अत्यन्तै प्रेम गर्नुहुन्छ। हाम्रो शारीरिक बुवाले भन्दा पनि धेरै प्रेम गर्नुहुन्छ। त्यही भएर उहाँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। उहाँले हामीलाई अगापे प्रेम गर्नुहुन्छ। उहाँलाई थाहा छ हाम्रो निम्ति के आवश्यक छ। उहाँलाई थाहा छ हामीले जे कुराहरू मागिरहेका छौँ, हामीले जे कुराहरू उहाँले दिनुहुन्छ त्यो कुराले हामीलाई अनन्तसम्म राम्रो गर्छ, भलाइ गर्छ। त्यो कुरा उहाँलाई थाहा छ। त्यही भएर उहाँले हामीलाई उत्तम कुरा उहाँले दिनुहुन्छ होइन। उहाँले जे दिनुहुन्छ त्यो कुरा चाहिँ अत्यन्तै उत्तम हुनुहुन्छ। कतिजनाले विवाहको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ होला, सायद तपाईँले अन्य कुनै केटीहरू हेरेर बसिराख्नु भएको पनि हुनसक्छ। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, सायद ऊभन्दा उत्तम कुरा तपाईँको निम्ति, सायद होइन, पक्कै पनि परमेश्वरले उत्तम कुरा तपाईँको निम्ति उहाँले दिनुहुन्छ। स्त्रीको निम्ति पुरुष र पुरुषको निम्ति स्त्री, तर मग्नी भएको विषयमा होइन, तपाईँको मग्नी भइसक्यो। ओके, अनि परमेश्वरले अवश्य पनि होइन हामीलाई उत्तम कुराहरू उहाँले दिनुहुन्छ। अर्को कुरा भनेको चाहिँ होइन, हामीले प्रार्थना गर्न चुक्नुको चाहिँ अथवा प्रार्थनालाई हेलचक्राइ गर्नु भनेको चाहिँ उसलाई थाहा नभएर कि त्यहाँ परमेश्वरको उपस्थिति छ। जहाँ दुई वा तिनजना भेला हुन्छन्, मत्ती 18:20 पदले के भन्छ? त्यहाँ म उपस्थित हुनेछु। होइन, प्रार्थना सभामा येशू ख्रीष्टको उपस्थिति छ। एउटा विश्वासीले थाहा पाउँदैन, ऊ त्यहाँ परमेश्वरको उपस्थिति छ भनेर उसले थाहा पाउँदैन, अनि ऊ त्यहाँ उपस्थित हुनको साटो अन्तै उपस्थित हुन चाहन्छ। सायद गिल्ला गर्नेहरूको माझमा ऊ उपस्थित हुन चाहन्छ, पापीहरूको मार्गमा ऊ उपस्थित हुन चाहन्छ। तर याद गर्नुहोस्, एउटा विश्वासीले प्रार्थना सभालाई किन उसले इन्कार गर्छ? सायद उसले त्यहाँनिर परमेश्वरको उपस्थिति छ भन्ने कुरालाई उसले भुलेको छ। याद गर्नुहोस्, परमेश्वरले केही पनि झुटो बोल्नुहुन्न। परमेश्वरको वचनले जे भनेको छ त्यो चाहिँ सत्य हो, साँचो हो। जहाँ दुई वा तिनजना भेला हुन्छ त्यहाँ म उपस्थित हुनेछु। यहाँ परमेश्वरको उपस्थिति छ, बुझ्दै हुनुहुन्छ? अहिले यहाँ परमेश्वरको उपस्थिति छ, प्रार्थना सभामा परमेश्वरको उपस्थिति छ, घरेलु सङ्गतिमा परमेश्वरको उपस्थिति छ, बाइबल कक्षामा परमेश्वरको उपस्थिति छ, सुसमाचार प्रचारमा परमेश्वरको उपस्थिति छ। जब एउटा विश्वासीले यो कुरा जान्दछ अनि ऊ चाहिँ त्यहाँनिर परमेश्वर उपस्थिति भएको ठाउँमा ऊ उपस्थित हुन्छ। परमेश्वर उपस्थित भएको ठाउँमा चाहिँ ऊ उपस्थित हुन्छ। त्यसपछि अर्को कुरा होइन, कतिपय अवस्थामा हामी फ्यामिलियर हुन्छौँ यो कुराहरूमा, यी सङ्गतिहरूमा हामी एकदमै त्यही पास्टर अगुवाहरू त भेला हुन्छ नि त्यहाँनिर। तर याद गर्नुहोस्, त्यहाँ पास्टर अगुवा मात्रै होइन, परमेश्वर पनि उपस्थित हुनुहुन्छ त्यहाँ। प्रार्थना सभामा पास्टर अगुवा मात्रै होइन, पास्टर अगुवा एल्डर डिकन मात्रै होइन, परमेश्वर पनि उपस्थित हुनुहुन्छ त्यहाँ। जब तपाईँहरूले यो बुझ्नुहुन्छ तपाईँहरू उपस्थित हुनुहुन्छ होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा भनेको चाहिँ यो चाहिँ मेरो लागि आवश्यक छैन। हामी ठुलो ठुलो कतिपय अवस्थामा चाहिँ यस्तो गर्छौँ कि हामी दुःख पर्दाखेरि मात्रै परमेश्वरलाई हामी पुकार्छौँ होइन। हाम्रो जीवनमा सबै कुराहरू भइरह्यो भने चाहिँ, मैले गर्न सक्ने कुराहरू भइरहेछ भने चाहिँ के गर्छौँ, हामी परमेश्वरकोमा जान छोड्छौँ। याद गर्नुहोस्, हाम्रो जीवनको हरेक क्षण परमेश्वरले चासो राख्नुहुन्छ। कारण तपाईँ र म आफ्नै होइनौँ, तपाईँ र म ख्रिस्टका हौँ, तपाईँ र म ख्रिस्टको दुलही हौँ, तपाईँ र म भित्र येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ र म भित्र पवित्र आत्माको छाप लगाएको छ, पवित्र परमेश्वरले तपाईँ र मलाई किन्नु भएको छ, तपाईँ र म चाहिँ उहाँका हौँ। तपाईँ र मेरो जीवनको सम्पूर्ण कुराको चासो उहाँले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो आवश्यकता छैन परमेश्वरले हस्तक्षेप गरेको, म मेरो जोडी त आफै छान्छु नि, मलाई यसमा परमेश्वरको हस्तक्षेप मलाई मन पर्दैन, म यो निर्णय त म आफै गर्छु नि। कतिपय अवस्थामा हामी यसरी सोच्न सक्छौँ। तर याद गर्नुहोस्, तपाईँ र मेरो जीवनको सम्पूर्ण क्षेत्र कलेज छान्दै हुनुहुन्छ, परमेश्वरलाई सोध्नुहोस्, परमेश्वरले सही कलेज जुटाउनुहुन्छ। स्कुल छान्दै हुनुहुन्छ, परमेश्वरलाई सोध्नुहोस्, परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ। हाम्रो जीवनको सम्पूर्ण क्षेत्रमा हामी परमेश्वरको अगाडि पारदर्शी हुन सक्छौँ। हामीसँग त्यो पहुँच छ, हामीसँग यति प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीसँग यति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीसँग सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, हामी उहाँकोमा जान सक्छौँ। हामी आफैमा भर पर्दैनौँ। अवश्य पनि जब हामी आफैमा भर पर्छौँ त्यसलाई लाने भनेकै न अवश्य पनि गलत ठाउँमा हो। सायद हामीलाई लाग्ला राम्रो ठाउँमा जाँदैछ। हितोपदेश 16:18 सम्भवतः यो पदमा म अलिकति कन्फ्युज छु, म तपाईँहरूलाई अन्तिममा यदि तपाईँहरू चाहनुभयो भने त्यो पद दिन सक्छु। यदि कुनै पनि मानिसले होइन आफूले रोजेको बाटोबाट यदि ऊ हिँडिरहेको छ भने त्यसले चाहिँ मृत्युमा पुऱ्याउँछ अरे, होइन? याद गर्नुहोस् है, आफैले रोजेको बाटो ऊ हिँडेको छ भने त्यो मैले फेरि यो भनिरहेको छैन, तपाईँ वचनसँग केन्द्रित भएर तपाईँले निर्णय गर्नुभएको छ भने त्यो सही हो, तर आफ्नै इच्छाअनुसार यदि हिँडिरहेको छु भने त्यसले चाहिँ मलाई मृत्युमा पुऱ्याउँछ, मृत्युका फलहरूको बाटोमा तपाईँ र मलाई पुऱ्याउँछ। तर याद गर्नुहोस्, धर्मीजनको बाटो चाहिँ, मार्ग चाहिँ परमेश्वरले तयार गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यस भएर मेरो जीवनको सम्पूर्ण क्षेत्र, मेरो जीवनको सम्पूर्ण क्षेत्रको भागहरू चाहिँ परमेश्वरले चाह गर्नुहुन्छ। म उहाँमा भर पर्छु अनि त्यही भएको कारणले गर्दाखेरि म उहाँसँग प्रार्थना गर्छु। म आफैमा भर पर्दिनँ, परमेश्वर मलाई चाहिन्न यो क्षेत्रमा, म उहाँलाई भन्दिनँ। त्यसपछि अर्को कुरा भनेको चाहिँ परमेश्वरलाई नचिनेर, यो कतिको साँचो हो। हामी प्रार्थनामा उपस्थित हुँदैनौँ, हामी प्रार्थना गर्दैनौँ, कारण हामी परमेश्वरलाई चिनेका छैनौँ। सायद हामी परमेश्वरलाई खोपामा राखेको परमेश्वर जस्तो हामी बनाउन सक्छौँ कि परमेश्वरलाई गएर हामी भेटिदिनुपर्छ, शनिबार सङ्गतिमा भेट हुनुपर्छ, परमेश्वर हामीलाई मुक्ति दिनुभयो, सायद हामी यतिमा मात्र सीमित राख्छौँ होला परमेश्वरलाई। तर याद गर्नुहोस्, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ अनि उत्तम कुरा उहाँले हामीलाई दिनुहुन्छ। याद गरौँ, परमेश्वरलाई चिनौँ, परमेश्वरलाई बुझौँ। वास्तवमा परमेश्वरलाई चिन्ने कुरा भनेको बाइबल हो। हामी बाइबलमा जान्छौँ, हामी वचन सुन्छौँ, हामी परमेश्वरलाई चिन्छौँ। अनि बाइबलमा लेखिएको छ, मागी हेर त म तिमीलाई कति दिनेछु। याकुबको पुस्तक 1 अध्याय पढ्नुहोस्। कसैलाई बुद्धिको खाँचो छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग तिमीहरूले माग, उहाँले कसरी तिमीहरूलाई दिनुहुनेछ। वाह, त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामी परमेश्वरलाई चिन्छौँ, यसकारण हामी प्रार्थना सभामा हामी उपस्थित हुन्छौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि यी कुराहरू, जति कुराहरू पनि मैले बताएँ, योभन्दा अन्य धेरै कुराहरू तपाईँहरू थप्न सक्नुहुन्छ होला। सायद हामी कतिपय अवस्थामा हाम्रो धेरै कुराहरू छन् होला, हामीसँग व्यक्तिगत रिजनहरू पनि छ होला, यो कारणले म उपस्थित हुन सकेको छैन। थप्नुहोस् तपाईँहरूले, होइन? तर यी विषयहरू चाहिँ होइन अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। यर्मिया 33 अध्यायको 3 पदले भन्छ, मलाई पुकार म तिमीहरूलाई जवाफ दिनेछु। सायद म यता पुकार्दा पनि मैले कुनै पाएको छैन जवाफ, उता पुकार्दा पनि पाएको छैन। त्यो अवस्थामा मात्रै होइन, म सम्पूर्ण अवस्थामा परमेश्वरलाई पुकार्छु। परमेश्वरले मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ। मेरो प्रार्थनाको जवाफ उहाँले अवश्य पनि दिनुहुन्छ। होइन, मत्ती 7:7 पदमा भनेको छ, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछ, ढकढक्याऊ तिमीहरूको निम्ति उगाडिनेछ। जब यसलाई ग्रिकमा गएर हेर्छौँ भने माग र मागिरह, खोज र खोजिरह, ढकढकाऊ र ढकढकाइरह, तिमीहरूको निम्ति अवश्य पनि खोलिनेछ, अवश्य पनि तिमीहरूले भेटाउनेछौ, अवश्य पनि तिमीहरूको निम्ति उगाडिनेछ। फिलिपी 4 अध्यायको 6 पदमा, पहिलो थेसलोनिकी 5 अध्यायको 17 अघि नै पनि बताएँ, याकुब 5:16 पदमा, कलसी 4:2 पदमा, यस्ता धेरै पदहरू बाइबलमा उल्लेख गरिएका छन् जहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ कि माग तिमीहरूलाई दिनेछ। अनि अवश्य पनि परमेश्वरले हाम्रो जीवनको सम्पूर्ण क्षेत्रहरूमा उहाँले चासो राख्नुहुन्छ। हामी उहाँसँग प्रार्थना गर्छौँ, उहाँले प्रार्थनाको जवाफ दिनुहुन्छ। होइन, अवश्य पनि मेरो जीवनमा धेरै जवाफ परमेश्वरले दिनुभएको छ। जब म काठमाडौँमा थिएँ, हामीले त्यहाँनिर म र मेरो श्रीमतीले हामी विशेष गरी लिस्ट नै बनाएर प्रार्थना गर्थ्यौँ कि एउटा नोटमा चाहिँ सर्व 1 2 3 4 5 6 7 8 9 10, अनि हामी प्रार्थना गर्थ्यौँ त्यो विषयमा।
अघि नै भने जस्तै हामी तत्कालै त्यसको जवाफ पाउँथेनौँ होला हामीले सोचे अनुसारको, तर पनि परमेश्वरले कुनै न कुनै क्षेत्रमा कुनै न कुनै समयमा गएर उहाँले दिनुहुन्थ्यो। जब हामी पोखरा आइपुगेका थियौँ, हामीले त्यो बेलामा प्रार्थना गरेका थियौँ। पोखरा आइसकेपछि पनि हामी त्यो विषयमा निरन्तर प्रार्थना गरिरहेका थियौँ र जति एउटा प्रार्थनाको जवाफ परमेश्वरले दिनुभयो त्यसलाई ठिक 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 कुनै पनि हामीले इन्ट्री लगाउनु परेन। प्रिय, परमेश्वरले हाम्रो सम्पूर्ण प्रार्थनाको जवाफ उहाँले दिनुभयो। त्यही परमेश्वर तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ। उहाँले प्रार्थनाको जवाफ अवश्य पनि दिनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो पुकारा सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हामीसँग केही गवाईहरू छन्, हामी त्यो गवाईहरू सुन्नेछौँ र हामी त्यसपछि अन्तिम प्रार्थना गर्नेछौँ। ओके, हामीसँग शान्त भाउजू हुनुहुन्छ। मैले केही व्यक्तिहरूलाई रिक्वेस्ट गरेको थिएँ अनि उहाँहरूले चाहिँ आज बताउनुहुन्छ। यदि कोही चाहनुहुन्छ भने हामी अर्को हप्ता पनि पास्टरज्यू मलाई पनि समय दिनुहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले पनि बताउन सक्नुहुन्छ। हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ।
प्रभु येशू ख्रिस्टको नाउँमा मण्डली परिवारलाई जय मसीह। यो समयको लागि धन्यवाद। विशेष गरी आज हामी र गएको हप्ता जसरी प्रार्थनाको बारेमा सिक्दैछौँ होइन, र बुझ्दैछौँ पनि, सिकिसकेको तर झकझकाइरहेका छौँ हामीलाई होइन। यसको लागि चाहिँ म भजन सङ्ग्रह 27:14 पढेर सुरु गर्न चाहन्छु मेरो गवाई। परमप्रभुको बाटो हेर, साहसिल हो र उहाँको निम्ति हृदय बलियो पार्नुहुनेछ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु परमप्रभुको बाटो हेर। आमेन होइन। यो पद चाहिँ अहिले हाम्रो बाल्टिमोर ग्रेटर ग्रेस मण्डलीमा जुन चाहिँ कन्भेन्सन भएको थियो हालसालै, त्यहाँ मण्डलीको निम्ति चाहिँ यो थिम थियो र यही थिम सायद यो आजको प्रार्थनाको विषयको लागि नै एकदम उपयुक्त छ होइन। हामी परमेश्वरमा साहसिल भएर बाटो हेर्नु। अनि यो प्रार्थनाको उत्तरको सम्बन्धी चाहिँ मेरो ससुरा बुवा, मेरो सासु आमा, म लगायत मेरो 4जना बच्चाहरूले 10.5 वर्ष चाहिँ निरन्तर प्रार्थना गरिराख्यौँ होइन। 10.5 वर्ष भनेको कति लामो त होइन, तर हामीले चाहिँ निरन्तर उहाँमा चाहिँ भरोसा गरिराख्यौँ। अनि हालसालै मात्रै हाम्रो निम्ति चाहिँ एउटा विजय उहाँले दिनुभएको छ। हाम्रो पारिवारिक कुरा थियो होइन, अनि त उहाँले हामीलाई प्रार्थनाको उत्तरको साथसाथै त्यसमा विजय पनि दिनुभएको छ। आमेन होइन। अनि त्यसै गरी अनि हाम्रो आमा दिदी बहिनीहरूले पनि प्रार्थना गरिरहेका थियौँ। यो मण्डली जसरी जुन जगमा बसालिएको थियो सुसमाचार अनि बाइबल अध्ययन होइन, निरन्तर प्रभु यसलाई अगाडि बढाउनुहोस् तपाईँको योजनामा, तपाईँको इच्छामा। र नभन्दै अहिले हामीले उत्तर पनि पाएका छौँ। हाम्रो सुसमाचारहरू निरन्तर भएको छ। साथसाथै खुसीको कुरा बाइबल अध्ययनहरू खुल्ला छ। हजुरहरू अध्ययन गर्न चाहनुहुन्छ, बाइबलका रहस्य कुराहरू बुझ्न चाहनुहुन्छ भने साँच्चै नै कति रमाइलो छ हेर्दा त। यो बाइबलको कति सुन्ने शनिबार मात्रै, तर जब तपाईँ बाइबल अध्ययनमा आउनुहुन्छ नि धेरै रमाइलो रमाइलो कुराहरू छ जुन मलाई हरेक दिन उत्साह दिन्छ। धन्यवाद।
उहाँ सुन्दर थियो होइन, हाम्रो परमेश्वरले जवाफ दिनुहुन्छ। होइन, हामी अन्तिम अन्तिम क्षणमा छौँ। हामीसँग सीता दिदी पनि हुनुहुन्छ, हामी उहाँलाई पनि यो समय दिन्छौँ। हुन्छ, ताली बजाएर स्वागत गर्न सक्छौँ।
विशेष गरी परमेश्वरलाई धन्यवाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो मण्डली परिवारलाई जय मसीह। मैले चाहिँ एउटा सानो गवाई भन्छु भनेको थिएँ होइन। वास्तवमा म चाहिँ पहिला लमजुङमा हुँदाखेरि चाहिँ सच्चाइमा जान्थेँ। सच्चाइमा जानुभन्दा अगाडि चाहिँ म के अरे एकदमै बिरामी भएको अवस्थामा नै म सच्चाइमा गएको हो होइन। अनि गएको थिएँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ सच्चाइमा गइसके पछाडि पनि अब हामी 3-4 वर्ष जति चाहिँ एकदमै परमेश्वरको के अरे महिमा गर्ने भन्दा पनि हामी सांसारिक कुराहरूमा नै बढी अल्मलिएर हिँडिराख्यौँ होइन। किन भन्दा परमेश्वरको बाइबल त हामीले लिएका थियौँ होइन, तर पनि परमेश्वरको इच्छा अनुसार भन्दा पनि सांसारिक कुराहरूमा अनि संसारको मानिसहरू जसरी जुन तरिकाले जिउनु भएको छ त्यही तरिकाले हामी हिँडिरहेका थियौँ। तर 3-4 वर्ष त्यत्तिकै मेरो टाइम लस भयो होइन, किनभने त्यो समयमा मेरो अब भनौँ न मेरो जिन्दगीमा पनि धेरै उतार चढावहरू आयो। अनि त्यस पछाडि चाहिँ लाग्थ्यो कि परमेश्वरको के अरे महिमा अब के हो, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ मैले राम्रोसँग चिन्न सकेको थिइनँ कि त्यो समयमा। अनि तर बाइबलमा मैले पढेर अब सच्चाइमा कहिलेकाहीँ होइन यताउता त्यो लिडरको काम पनि गरेँ गर्न त, तर जानेर भन्दा पनि कति कुराहरू चाहिँ हामीले यस्तो अरूले भन्नुभएको सुनेर अथवा के अरे सिकेर है, अनि बुद्धि लगाएर पनि बोलियो कति कुराहरू। त्यो कुराहरूको लागि चाहिँ म परमेश्वरसँग क्षमा माग्न चाहन्छु, किनभने त्यो हामी त्यो समयमा एकदमै अन्जान अवस्थामा थियौँ। र अनि त्यस पछाडि चाहिँ म पोखरा आएँ होइन। अनि पोखरा आएँ, अनि पोखरा आइसके पछाडि चाहिँ अनि मैले जब म त्यति बेला एकदमै लकडाउनको समय थियो, अनि पृथ्वी चोकमा एउटा रुममा बस्थेँ म। अनि त्यहाँ बस्दाखेरि मलाई एकदमै अब त्यो सच्चाइमा चाहिँ अब त्यस्तो तरिकाले हिँडिरहेको भएर पनि मलाई त्यो कुराहरूमा खासै चित्त बुझेको थिएन। अनि त्यस पछाडि चाहिँ मैले परमेश्वरसँग एकदमै प्रार्थना गरेँ, म एकान्तमा बसेर होइन यति प्रार्थना गरेँ, कति रुँदै रुँदै प्रार्थना गरेँ कि त्यो समयमा होइन। अनि परमेश्वर मलाई तपाईँले यस्तो ठाउँ जुटाउनुहोस् होइन, किनकि म त्यो सच्चाइमा जान चाहदिनँ होइन। मलाई त्यहाँको शिक्षाहरू अनि एकदमै झुटो, अनि किनभने वचन हामीलाई पुरानो करारहरू पढ्न दिनुहुन्थेन होइन। अनि त्यस्तो तरिकाले वचनहरू जे मन लाग्छ त्यो पढ्ने, अनि फेरि भन्नु भनेको वचन भन्ने, भन्न हुँदैन भनेको वचनहरू चाहिँ नभन्ने, त्यो तरिकाले शिक्षा दिएको भएर पनि मलाई त्यो कुराहरूमा कति नै मन बुझेको थिएन। अनि त्यस पछाडि चाहिँ मैले परमेश्वरसँग एकदमै प्रार्थना गरेँ। बेलुकाको समयमा म धेरै समयसम्म म परमेश्वरसँग रोएँ, जाने नजाने मैले प्रार्थना गरेँ होइन, प्रभु मलाई यस्तो ठाउँ जुटाउनुहोस् कि होइन म चर्चमा जान चाहन्छु, तर चर्च त मैले अहिलेसम्म पाइला टेकेको छैन होइन, कस्तो हुन्छ त्यो पनि मलाई राम्रोसँग थाहा छैन, तर पनि म चाहिँ चर्चमै जान चाहन्छु भनेर मैले परमेश्वरसँग एकदमै प्रार्थना गरेँ होइन। अनि गरिसके पछाडि त्यसको भोलिपल्ट कि पर्सिपल्ट स्याटरडे थियो। अनि त्यस पछाडि म आएँ। अनि यहाँ नगरपालिकाको अगाडि आइसके पछाडि चाहिँ एकजना दिदीसँग सोधेँ मैले, अनि यता मण्डली छैन भनेको छ भन्नुभयो। मलाई परमेश्वरसँग मैले यसरी प्रार्थना गरेको थिएँ कि त्यहाँको के अरे अगुवा जनहरू लगायत होइन जति पनि शिक्षा दिने जनहरू हुनुहुन्छ, अनि त्यस पछाडि त्यहाँ अरू अब हुनुहुन्छ नि त हजुरहरू सबैजना होइन, सबैजना चाहिँ यस्तो आत्मिकी हुनुभएको होस् कि जसले परमेश्वरको वचनमा जे छ होलाई हो र होइनलाई होइन होइन, त्यो तरिकाले शिक्षा दिने जनहरू चाहिँ र त्यस्तो के अरे अगुवा जनहरू चाहिँ मलाई जुटाइदिनुहोस्, मैले त्यो तरिकाले प्रार्थना गरेको थिएँ। र अनि म आएँ, आउँदा आउँदै मैले यहाँ महान अनुग्रह मण्डली भन्ने मैले के अरे देखेँ, त्यहाँ एकजना दिदीले भन्नुभएको थियो। त्यस पछाडि यहाँ आइसके पछाडि अब सुरुको समयमा त मैले खासै राम्रोसँग वचनहरू बुझ्न पाइनँ। दाइ यहाँ के अरे पहिला पास्टर दाइ हुनुहुन्थ्यो होइन, नरकाज दाइ, उहाँद्वारा शिक्षाहरू सुन्थेँ, म कति रुन्थेँ कि होइन उहाँले वचनहरू भन्नुहुँदा। पछि लाग्थ्यो मलाई म कति भ्रममा रहेछु, कति अन्धकारमा रहेछु होइन, किनभने परमेश्वरको वचनलाई बुझ्न सकेको पनि नरहेछु, अनि येशू ख्रीष्ट नै मुक्तिदाता हाम्रो होइन, उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा पनि मैले बुझ्न नसकेको रहेछु। भनेपछि म कति भ्रममा रहेछु भन्ने त्यस्तो एकदमै मनमा होइन त्यस्तो फिल भयो। अनि त्यस पछाडि चाहिँ अनि बिस्तारै मैले होइन अब यहाँ वचनहरू सुन्दै जाँदाखेरि आज मलाई कति आनन्द लाग्छ है, किनभने मैले यति आत्मिकी जनहरू अनि हाम्रो अगुवा सर म्यामहरू होइन यस्तो पाएको छु, ताकि उहाँहरूले मलाई हौसला दिनुभएको छ, अनि यो गर यो नगर होइन, त्यो तरिकाले मलाई कति कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। उहाँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु होइन, किनभने परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्। र मलाई आज यो समय परमेश्वरले दिनुभयो, त्यसको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। र मैले जुन परमेश्वर पाएर आज मेरो येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरूलाई मैले आज चिनेँ, म त्यो कुरामा म एकदमै खुसी छु। र अनि मलाई चाहिँ एउटा वचन होइन, यूहन्ना 4:24, जुन परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने वचन चाहिँ मलाई एकदमै भित्रै मनदेखि छुन्छ कि होइन। त्यसैले हामी आज विश्वासीहरूलाई, कति विश्वासीहरूलाई पनि आज भड्काउने कुराहरू होइन, झुटो शिक्षाहरूमा लानको लागि कति क्रिस्चियनहरू पनि के अरे ब्याक भएर जानुभएकाहरू पनि कति हुनुहुन्छ होइन। त्यही भएर हामी सबैजना एकदमै होसियार हुन जरुरी छ है, किनभने परमेश्वरको वचन हामीले पाइसक्यौँ, हाम्रो येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा नि हामीले बुझिसक्यौँ। यी र यति मात्रै नभएर हामीले यति आत्मिक जन हाम्रो अगुवा पास्टर सर म्यामहरू हामीले पाएका छौँ। यो कुराहरूमा पनि हामी खुसी हुनुपर्छ। उहाँहरूद्वारा परमेश्वरको वचन, परमेश्वरको हरेक शब्दहरू होइन उहाँहरूले हामीलाई सिकाउनु भएको छ। त्यो अनुसार म पनि हिँड्ने कोसिस गर्छु र हामी सबैजना हिँड्ने कोसिस गरौँ है। परमेश्वरलाई धन्यवाद अनि सबैजनालाई जय मसीह।
परमेश्वर कति महान हुनुहुन्छ होइन। अनि उहाँलाई खोज्नेहरूले अवश्य पनि भेट्टाउँछ। अनि सुन्दर गवाईहरू हामीले सुन्यौँ। हजुर कोही इच्छुक हुनुहुन्छ भने आउँदा दिनहरूमा हामी अवश्य पनि सुन्नेछौँ। ओके, आउनुहोस्, हामी यस समय हामी प्रार्थना गर्नेछौँ। आफ्नो पाउमा हामी खडा हुन सक्छौँ। हुन्छ, हामी ग्रुप ग्रुप भएर प्रार्थना गरौँ न, अन्तिम प्रार्थना होइन। दुई तिनजना दुई तिनजना मिल्नुहोस् न आफ्नो बेन्चको, अनि सोध्नुहोस् तपाईँको विषय केही छ, तपाईँको विषयमा म प्रार्थना गर्न सक्छु। सायद त्यसरी तपाईँहरूले विषयहरू राख्न सक्नुहुन्छ र एकअर्काको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। हाम्रो आशिष भाइले यहाँ मधुर आवाजमा एउटा गीत गाउनुहुन्छ, तपाईँहरू चाहिँ प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ।
Hello.
परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। धन्यवाद, तपाईँ हाम्रो पिता हुनुहुन्छ।
हाम्रो निम्ति तपाईँले ढोकाहरू उगालिदिनुहुन्छ। हाम्रो प्रार्थनाहरू सुन्नको निम्ति तपाईँले आफ्नो कान सधैँ खुला राख्नुहुन्छ अनि हामीलाई हेर्नको निम्ति तपाईँ कहिले निदाउनुहुन्न। साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विगतका दिनहरूमा तपाईँले हामीलाई कति धेरै प्रार्थनाको जवाफहरू दिनुभएको छ। हाम्रा जनहरूलाई तपाईँले कति धेरै प्रार्थनाको जवाफहरू दिनुभएको छ। साँच्चै नै यो कुराहरूले हामीलाई उत्साहित गराउँछ तपाईँको नजिक आउनको निम्ति, तपाईँसँग कुरा गर्नको निम्ति र तपाईँबाटको प्रबन्धमा रमाउनको निम्ति, तपाईँमा निर्भर हुनको निम्ति। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सबै कुराको निम्ति। हाम्रा जनहरूका सम्पूर्ण प्रार्थनाहरू हामी तपाईँको चरणमा राख्छौँ। हाम्रो विदेशमा हुने जनहरूलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रा आउन नसक्नुभएका जनहरूलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँले आशिष, तपाईँले अनुग्रह, तपाईँले कृपा गर्नुहोस्। हाम्रो मण्डलीमा तपाईँले जागृति लिएर आइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा तपाईँले सेवकाई गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी सक्दैनौँ, हामी असमर्थ छौँ, तर तपाईँ जो सर्वशक्तिमान हुनुहुन्छ, तपाईँले राज्य गर्नुहोस्। तपाईँको इच्छा स्वर्गमा झैँ हाम्रो यस पृथ्वीमा पुरा होस्, हाम्रो मण्डलीमा पुरा होस्, हाम्रो व्यक्तिगत जीवनमा पुरा होस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूको व्यक्तिगत जीवन, हामीहरूको पारिवारिक जीवन र हामीहरूको मण्डलीय जीवनमा पुरा भएको होस्। आमेन। जय मसीह। हुन्छ, एकअर्कासँग हग गरेर हात मिलाएर हजुरहरू जान सक्नुहुन्छ।